पार्टिसिपेन्ट सबैजनालाई हाम्रो फेरि आज यो चैतको 20 गतेको प्रोग्राममा चाहिँ भोलाटिलिटी एनालाइसिस प्रोग्राममा चाहिँ स्वागत छ। र हामीले कलश स्टक मार्केट र एकेएन वर्ल्डको सहकार्यमा एउटा सेयर शिक्षा सम्बन्धी अनलाइन कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यहाँहरू जस्तै सेयरसँग चासो राख्ने, सेयर बजारमा सम्बद्ध हुनुभएका सबै पार्टिसिपेन्टहरूलाई फ्रीमा यो जुम मार्फत गरिएको कार्यक्रम हो। यो विशुद्ध सेयर शिक्षा दिने उद्देश्यले राखिएको। यहाँ सेयर शिक्षा दिएको कारणले हजुरले ट्रेडमा चाहिँ आफ्नो ज्ञान बढाउने काम गर्नुहोला र सरले कुन सेयर किन्ने कुन बेच्ने भन्नुहुन्छ होला भन्ने एक्सपेक्ट नगरिकन समग्र ज्ञान बढाएर आफूले आफ्नो सेयर कारोबारलाई बढी इफेक्टिभ बनाउनु हुनेछ भन्ने आशा लिएका छौँ। र हामीले आज 7 बजेर 2 मिनट गइसकेको छ। हामी टाइमलाई चाहिँ अलिक बढी नै ख्याल गरेर गर्छौँ र यहाँहरूलाई ब्रोकरेज सम्बन्धी केही सेवा सुविधा चाहिएको छ भने संसारभरिबाटै हामी अनलाइन खाता खोल्ने सुविधा पनि छ। यहाँहरूले हामीलाई हाम्रा वाट्सएप भाइबर नम्बरहरूमा, वेबसाइटमा दिएका नम्बरहरूमा बाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आज सदा चाहिँ आजका हाम्रा रिसोर्स पर्सन स्रोत व्यक्ति हुनुहुन्छ श्री अशोक कुमार शाह सर। यहाँभन्दा अगाडिको सेसन चाहिँ म अशोक कुमार शाह सरलाई ह्यान्डओभर गर्न चाहन्छु। सर नमस्कार।
नमस्ते सर, thank you. आवाज आउँदैछ नि है मेरो?
ल, अब सेसन हजुरको सुनेको छ सर।
ए हुन्छ। नमस्ते वन्स अगेन सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ है त। सबभन्दा पहिलो कुरा चाहिँ हामी स्वस्थ हुनु पर्यो। स्वस्थ भएपछि अरू सबै कुरा जोडिने कुरा भयो है त। त्यही भएर सबभन्दा ठुलो सम्पत्ति चाहिँ स्वास्थ्य भन्छ है त। र यो कुरा हामी जोड्दै गरौँला। र आज विशेष त भोलाटिलिटी यस सम्बन्धी हामी चाहिँ सेसन अगाडि बढाउँदैछौँ। मार्केटमा हजुरहरूले के कुरा चाहिँ ध्यान दिनुपर्छ भने प्राविधिक विश्लेषण चाहिँ वस्तुपरक तरिकाले गर्ने हो भने आफैमा एउटा साइन्स हो है त। यसको चाहिँ विधिहरू छ, विश्वव्यापी मान्यताहरू छ, तपाईँको चाहिँ प्रुभन फ्याक्टहरू छ। र यसलाई अझै तपाईँको चाहिँ के अरे पछिल्लो समयमा क्वान्टिटेटिभ एनालिसिस थ्रु के अरे तपाईँको टेस्टहरू गर्ने, ब्याक टेस्ट गर्ने सबै गरिन्छ। त वस्तुपरक अब्जेक्टिभ टेक्निकल एनालिसिसलाई यदि हामी पछ्याउँछौँ भने आफैमा एउटा विज्ञान हो। र विज्ञान भन्ने कुरा चाहिँ तपाईँको के हो त भन्दा कुनै पनि थ्योरीमा आधारित हुन्छ, तपाईँको चाहिँ विश्वव्यापी स्थापित मान्यताहरू हुन्छ। त्यसमध्येको एउटा तपाईँको चाहिँ पाटोतिर आज हामी बढ्छौँ, भोलाटिलिटी। र विशेष त कहिलेकाहीँ चाहिँ सेयर किन्यो छिट्टै समयमा धेरै नाफा हुने वा धेरै नोक्सान हुने, कहिलेकाहीँ चाहिँ सेयर किन्यो लामो समयसम्म पनि प्रफिट हुँदा पनि तपाईँको चाहिँ खासै धेरै नहुने, लस हुँदा पनि खासै धेरै नहुने स्थिति पक्कै पनि यहाँले महसुस गर्नुभएको होला। कुनै सेयर चाहिँ किन्न थालेको छैन, तपाईँको चाहिँ बढेको बढी बढेको बढी एकदम छिटो तीव्र दरमा माथि जाने वा घाटा हुँदा पनि ठुलो हिसाबमा एकैछिन घाटा हुने स्थिति हुन्छ भने कुनै कुनै स्टकहरूमा तपाईँको चाहिँ लामो समय राख्दा पनि 5% 10% पनि बढ्न नमान्ने वा घट्न नमान्ने। त यो एउटा परिवेशबाट पक्कै पनि यहाँहरू जुझ्नु भएको होला। र त्यही परिवेशलाई हामी सारांशमा एउटा शब्दमा भन्नुपर्दा त्यसलाई हामी भोलाटिलिटी भन्ने गर्छौँ। त भोलाटिलिटी भन्नाले तपाईँको चाहिँ कुनै पनि सेक्युरिटीको प्रतिभूतिको जुन मूल्यको तपाईँको चाहिँ उतार चढाव हुन्छ, त्यो उतार चढावको तीव्रता कति छ भन्ने कुरा मापन गर्ने एउटा पद्धति हो, औजार हो। र विशेष गरेर तपाईँ हाम्रो जोखिम व्यवस्थापन, त्यसै गरेर पोर्टफोलियो व्यवस्थापन, हाम्रो चाहिँ प्रफिट टार्गेट सेट गर्ने कुराहरूदेखि लिएर धेरैतिर तपाईँको के हो त भोलाटिलिटी छुटाउनै नसकिने है त, अपरिहार्य तत्त्व जस्तै हो यो चाहिँ। र मार्केटमा समग्र भाषामा हामी भन्नुपर्दा उतार चढावको रेट कति छ, कुन दरमा बजार उतार चढाव भइरहेको छ भन्ने कुरा चाहिँ हामी भोलाटिलिटीबाट बुझ्न सक्छौँ। र यो असाध्यै धेरै प्रयोग हुने, विशेष गरेर ट्रेडरहरूको निम्ति थाहा पाउनै पर्ने मध्येको एउटा टुल हो है त भोलाटिलिटी। र त्यही विषयमा हामी बेसिक लेभलमा के कुरा सिक्ने प्रयास गर्छौँ। भोलाटिलिटी भन्नाले कुनै पनि सम्पत्तिको मूल्य दायरा, रेन्ज है त। यहाँहरूले रेन्ज भन्ने जस्तो एउटा रेन्ज बाउन्ड भनेको चाहिँ सर्टेन मूल्यको अप्पर र लोवर लिमिटको तलमाथि चल्ने भयो। र प्राविधिक विश्लेषणमा एउटा टर्म्स आउँछ रेन्ज, धेरैतिर तपाईँको चाहिँ रेन्ज बेसिसमा बोलिङ्गर ब्यान्ड भयो, तपाईँको चाहिँ एटिआरहरू भयो लगायत धेरै जसो इन्डिकेटरहरू रेन्ज बेसिसको इन्डिकेटरहरू हुन्छ। रेन्ज भन्नाले हजुरहरूले बुझ्नुपर्ने यहाँनिर के हो त भन्दा कुनै पनि टाइम फ्रेमको, जस्तो हामीले डेली हेरौँ, आवरली हेरौँ, मन्थली हेरौँ, विकली हेरौँ, एउटा टाइम फ्रेमको हाई र लो प्राइसको जुन ग्याप हुन्छ, डिफ्रेन्स हुन्छ, त्यसलाई रेन्ज भनिन्छ है त। रेन्ज बाउन्ड भनेको छुट्टै भयो, यहाँले फेरि त्यो चाहिँ के अरे छुट्टै बाटो भयो। रेन्ज भन्नाले जुन प्राविधिक विश्लेषणमा रेन्ज भन्ने टर्म्स आउँछ, त्यो रेन्ज भनेको कुन चिजलाई भनिन्छ त भन्दा कुनै पनि टाइम फ्रेममा हाईदेखि लोको जुन ग्याप छ अर्थात् डिफ्रेन्स छ, त्यसलाई हामी रेन्ज भन्छौँ। मानिलिउँ तपाईँको चाहिँ कुनै दिन एबिसी कम्पनी दिनभरिमा 520को न्यूनतम मूल्य बनाएर तपाईँको चाहिँ अन्तिममा 545मा गएर क्लोज भयो भने तपाईँको चाहिँ यहाँ चाहिँ हाईदेखि लो हुनुपर्ने है त। मैले हाई प्राइस भनेको हाम्रो त्यो अवधिभरि 545को त्यसले हाई बनायो, त्यसै गरेर 520बाट मार्केट खुलेको थियो। यो बजारको ओपन प्राइस म चारवटै लेख्छु, यसलाई कन्फ्युज हुनसक्छ। ओपन भएको थियो मार्केट 532तिर, त्यसले चाहिँ त्यसै गरेर दिनभरिमा लो बनाएको थियो 520को र दिनभरिमा हाई फर्म गर्यो। दिन भन्नाले हजुरहरूले चाहिँ आवर पनि सम्झन सक्नुहुन्छ, विक पनि सम्झन सक्नुहुन्छ। एउटा अवधि भनेर बुझौँ है त, हामी टाइम युनिट भनेर बुझौँ। एउटा टाइम युनिटको लागि यसरी नै हाई लोको लिने गरिन्छ। त्यसै गरेर यो अवधिभरि यो मार्केटले 545सम्मको के अरे प्राइस लेभल टेस्ट गर्यो र फाइनली क्लोज भयो तपाईँको चाहिँ 542मा। यो किसिमको हामीले कुनै पनि OHLCमा जाने हो भने चार किसिमको प्राइसहरू बजारले बनाउने गर्छ। यो चारवटा प्राइस मध्ये भोलाटिलिटीको लागि लिइने प्राइस पोइन्टहरू चाहिँ दुईवटा हुन्छ। चारवटा प्राइस पोइन्ट मध्ये हामी लिने भनेको तपाईँको चाहिँ हाई प्राइस र लो प्राइस लिने गरिन्छ। र कुनै पनि अवधिको हाई प्राइस र लो प्राइसको जुन डिफ्रेन्स हुन्छ त्यसलाई रेन्ज भनिन्छ है त। अब रेन्ज किन सरोकार राख्छ तपाईँको चाहिँ भोलाटिलिटी भन्ने सवालमा, यदि कुनै अवधिमा क्यान्डलहरूको रेन्ज ठुलो ठुलो छ भने त्यतिखेर बजार भोलाटाइल हुने गर्छ है त। क्यान्डल कस्तो बन्यो त्यो सरोकार राख्दैन। क्यान्डल फुल बडी बन्न सक्छ, स्मल बडी बन्न सक्छ, डोजी बन्न सक्छ, त्यो सेकेन्डरी म्याटर भयो। भोलाटिलिटीको कुरा हामीले बुझ्नको निम्ति के बुझ्नु पर्यो त भन्दा यदि क्यान्डलहरूको हाइट सानो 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 बन्दै गइरहेको छ भने एकदम लो भोलाटिलिटीको कन्डिसनमा जान्छ बजार, र त्यसै क्यान्डलहरूको हाइट ठुलो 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 बन्दै जान्छ भने मार्केट हाई भोलाटिलिटीतिर जान्छ। त सरल भाषामा बुझ्ने हो भने कुनै पनि अवधिको हाईदेखि लो प्राइसको ग्यापमा रेन्ज, त्यसलाई हामी रेन्ज भन्छौँ। र बजारले विद्यमान परिवेशमा ठुल्ठुलो रेन्जहरू बनाइरहेको छ, आफ्नो औसत रेन्जहरू ठुल्ठुलो बनाइरहेको छ भने त्यतिखेर मार्केट हाई भोलाटिलिटीतिर गएको हुन्छ। र यदि त्यसको रेन्ज चाहिँ सानो सानो छ भने त्यतिखेर बजार लो भोलाटिलिटीतिर गएको हुन्छ। सरल भाषा हामी के बुझ्न सक्छौँ भने तपाईँको चाहिँ कुनै पनि परिसम्पत्ति अर्थात् हामी जसलाई चाहिँ सेक्युरिटी भन्छौँ, जस्तो अब स्टक मार्केटको लागि चाहिँ सेयरै भयो, कमोडिटी मार्केटको लागि गोल्ड हुनसक्छ, क्रुड, त्यसै गरेर यता आएर क्रुड ओइल हुनसक्छ, गहुँ हुनसक्छ, मकै हुनसक्छ, कफी हुनसक्छ। फोरेक्स मार्केटहरूको लागि तपाईँको चाहिँ युरो युएसडी हुनसक्छ होइन, इन्डियन रुपिज डलर हुनसक्छ आदि इत्यादि। क्रिप्टोतिर बिटकोइन हुनसक्छ वा तपाईँको इथेरियम हुनसक्छ वा रिप्पल हुनसक्छ आदि इत्यादि है त। त कुनै पनि टाइम अवधिमा उक्त सेक्युरिटीको हाई र लो प्राइसको ग्याप कति छ, डिफ्रेन्स कति छ भन्ने कुरा त्यो रेन्ज भयो। यदि बजारले ठुलो ठुलो रेन्जकोमा बनाउन थाल्यो भने त्यतिखेर बजार हाई भोलाटिलिटीतिर गएको हुन्छ र यदि सानो सानो रेन्ज बनाउन थाल्यो भने बजार के हो त भन्दा लो भोलाटिलिटीतिर गएको हुन्छ। त सरल भाषामा हामी कसरी बुझौँ भने भोलाटिलिटी भन्नाले तपाईँको चाहिँ कुनै पनि वित्तीय सम्पत्तिको मूल्यको जुन दायरा हुन्छ यो कति तपाईँको चाहिँ तीव्रताका साथ तलमाथि सर्छ भन्ने सूचकलाई हामी भोलाटिलिटी भन्न सक्छौँ। र तपाईँको चाहिँ विशेष गरेर सानो सानो रेन्जमा प्राइसहरू चल्न थाल्यो, क्यान्डलहरू एकदमै छोटा छोटा बन्न थाल्यो भने त्यतिखेर प्रायः लो भोलाटिलिटी हुन्छ। र यदि क्यान्डलहरू ठुला ठुला बन्न थाले, फराकिला क्यान्डलहरू बन्न थाल्यो भने बजारमा त्यतिखेर के हो त भन्दा तपाईँको चाहिँ हाई भोलाटिलिटी हुन्छ। अब भोलाटिलिटी किन आवश्यक छ भने तपाईँको चाहिँ जब बजारमा भोलाटिलिटी बढ्छ अर्थात् क्यान्डलहरूको रेन्ज बढ्छ, यसलाई तपाईँको चाहिँ म आफैले पनि कतिपय अहिले तपाईँको चाहिँ नयाँ नयाँ नेपाली शब्दहरू सिक्दैछु हेर्नुहोस् है त। ठ्याक्कै ठेट नेपालीमा यो भोलाटिलिटीलाई परास भन्न, सरी रेन्जलाई त, रेन्जलाई चाहिँ परास भनिँदो रहेछ। परास भन्नाले तपाईँको चाहिँ यो के अरे उतार चढावको दूरी है त। त मूल्य चालको जुन रेन्ज छ अर्थात् परास छ यो चाहिँ जति बढ्छ त्यति नै जोखिम बढ्छ। यसको किन हामीले चाहिँ आवश्यक, यो किन हाम्रो लागि इम्पोर्टेन्स ध्यान दिनु होला है त हजुरहरूले। भोलाटिलिटी भनेको सिधै हाम्रो जोखिमसँग रिलेटेड हुन्छ, जोखिमसँग यसको पोजिटिभ कोरिलेसन हुन्छ। High volatility means high risk, low volatility means low risk. र यसै सन्दर्भमा जुन के अरे यो क्यापिटल मार्केटको एउटा अन्डरस्टुड प्रिन्सिपल जस्तो छ, higher the risk higher the return होइन, जति धेरै तपाईँको जोखिम त्यति धेरै प्रतिफल भन्ने जुन एउटा स्थापित मान्यता छ, त्यो बेसबाट पनि हजुरले के बुझ्नु पर्यो त भन्दा यदि मार्केट लो भोलाटिलिटीमा छ भने कम जोखिम हुने गर्छ र यदि मार्केट हाई भोलाटिलिटीमा छ भने बढी जोखिम हुने गर्छ। र जोखिमको प्रत्यक्ष फेरि सम्बन्ध कोसँग हुन्छ त भन्दा प्रतिफलसँग हुन्छ। यदि बजार हाई भोलाटाइल छ भने ठुलो प्रतिफल छिटो पाउने सम्भावना हुन्छ र यदि मार्केट चाहिँ लो भोलाटाइल छ भने प्रतिफल हामीले चाहे अनुसार ठुलो नभइकन सीमित दायरामा प्रतिफल प्राप्त हुन सक्छ। दुईटा कुरा यहाँले विशेष त हामीले बुझ्न पर्यो, किन भोलाटिलिटी आवश्यक छ भन्ने सवालमा यसको सम्बन्ध सिधै जोखिमसँग हुन्छ र जोखिमको सम्बन्ध प्रतिफलसँग हुन्छ र कुनै पनि ट्रेडरको लागि विशेष भनेको यी दुईटा कुरा महत्त्वपूर्ण हुन्छ।
कुनै पनि ट्रेड लिँदै गर्दा त्यसको सम्भावित प्रतिफल कति अनि त्यो ट्रेडसँग जोडिएको जोखिम कति, र यसरी जोखिम र प्रतिफलको प्रत्यक्ष मापन गर्ने अर्थात् अवस्था आकलन गर्न सकिने औजार भनेको के हो त तपाईँको चाहिँ भोलाटिलिटी हो। मार्केट भोलाटिलिटीको कन्डिसन अनुसार तपाईँ हाम्रो चाहिँ रिवार्ड टु रिस्क रेसियो के हो त भन्दामा फरक आउने गर्छ र यसलाई हामी बिस्तारै हेर्दै जाउँ। र सरल भाषामा हजुरले यति समय यति मात्र बुझ्दा हुन्छ, कुनै पनि सेक्युरिटीको जुन प्राइसको उतार चढावको दर छ त्यो दरलाई हामी के हो त तपाईँको चाहिँ भोलाटिलिटी भन्न सक्छौँ। अर्थात् सामान्य, अझै पनि त्योभन्दा सामान्य भाषामा बुझ्ने हो भने क्यान्डलहरूको हाइट कत्रो बनिरहेको छ भन्ने सवालमा यदि क्यान्डलहरू तुलनात्मक रूपमा साना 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 बनिरहेका छन् भने त्यतिखेर लो भोलाटिलिटीको कन्डिसन हुन्छ बजारमा, र त्यसै गरेर क्यान्डलहरू ठुला ठुला साइजका बनिरहेका छन् भने त्यतिखेर हाई भोलाटिलिटी हुन्छ। र यहाँ साइज भन्ने बित्तिकै हाई र लोको ग्यापको कुरा मात्रै जोडिन्छ, क्यान्डल कस्तो बन्यो भन्ने कुरा म्याटर गर्दैन। यो रेन्जले बताउने कुरा भनेको क्यान्डलको हाई र लोको दूरीलाई चाहिँ हामी के हो त बढी यो महत्त्वको विषय रहन्छ। र भोलाटिलिटी अघि पनि मैले भने विशेष त भोलाटिलिटीको कुरा जोखिमसँग जोडिएको हुन्छ र जोखिम प्रतिफलसँग जोडिएको हुन्छ है त। र कुनै पनि ट्रेडरको लागि दुईवटा कुरा इम्पोर्टेन्ट हो। मैले कुनै पनि ट्रेड लिँदा त्यसको सम्भावित जोखिम कति र अनि मेरो त्यहाँ चाहिँ एउटा सम्भावित प्रतिफल कति भन्ने कुरा जोडिएर आउने विषय हुन्छ। त सरल भाषामा के बुझौँ भने यदि मार्केटमा हाई भोलाटिलिटी छ जोखिम पनि बढी हुन्छ र प्रतिफल पनि बढी नै हुने सम्भावना रहन्छ। त्यसै गरेर यदि बजारमा लो भोलाटिलिटी छ अथवा लो भोलाटाइल मार्केट छ भने जोखिम पनि कम हुने गर्छ र तुलनात्मक रूपमा प्रतिफल पनि कमै प्राप्त हुने सम्भावना रहन्छ। र भोलाटिलिटी पनि चक्रमा चल्ने गर्छ। विशेष त हजुरहरूले चाहिँ हामीले साइकल एनालिसिस सायद एक दुई हप्ता योभन्दा प्रिभियस कुनै एउटा सेसनमा गरेका थियौँ। मार्केटमा प्राइस मात्र साइकलमा चल्दैन, मार्केटमा ट्रेन्ड साइकलमा चल्छ, त्यसै गरी मार्केटमा मोमेन्टम साइकलमा चल्छ र भोलाटिलिटी पनि साइकलमा चल्छ है त। यहाँले ध्यान दिनुपर्ने कुरा, मार्केट चाहिँ विशेष त यो जुन भोलाटिलिटी छ, भोलाटिलिटी तपाईँको चाहिँ कहिले लो भोलाटाइल हुन्छ बजार, कहिले चाहिँ हाई भोलाटाइल हुन्छ, एकनासको रहिरहँदैन। फेरि लामो समय तपाईँको चाहिँ लो भोलाटाइल रहने, फेरि तपाईँको चाहिँ हाई भोलाटिलिटीतिर जाने, फेरि लो भोलाटिलिटीमा आउने, फेरि हाई भोलाटिलिटीमा जाने। र यसरी हामी के हो त भोलाटिलिटी सामान्यतया तपाईँको चाहिँ चक्रमा चल्छ, साइकलमा चल्छ। हमेसा जब मार्केट लो भोलाटाइल हुन्छ, लो भोलाटिलिटीमा आइसके पश्चात सदैव है त बजार अधिकांश समय हाई भोलाटिलिटी जाने सम्भावना प्रबल रहन्छ। ध्यान दिनु होला यहाँहरूले, जब जब बजारमा भोलाटिलिटी तपाईँको चाहिँ कम हुन्छ, भोलाटिलिटी कन्ट्र्याक्ट हुन्छ तपाईँको चाहिँ, तत्पश्चात बजारमा के हो त भन्दा फेरि हाई भोलाटिलिटी जाने सम्भावना हुन्छ। र हाई भोलाटिलिटीको बिगिनिङमा हामीले चाहिँ प्राइसलाई क्याच गर्न सक्यौँ, बजारलाई समात्न सक्यौँ भने छोटो समयमा धेरै प्रतिफल प्राप्त गर्ने सम्भावना रहन्छ। तर यहाँनिर चाहिँ फेरि दुःखको कुरो के छ भने भोलाटिलिटी आफैले डाइरेक्सन चाहिँ बताउँदैन है। भोलाटिलिटीले यति बताउँछ कि तपाईँको चाहिँ विशेष गरेर पछि हामी बोलिङ्गर ब्यान्डको पाटोमा अझ यहाँलाई अलिकति थप क्लियर गरौँला। लो भोलाटिलिटीमा जब मार्केट आएर एकदमै कन्ट्र्याक्ट कन्डिसनमा पुग्छ र जब त्योभन्दा पछि के हो त भन्दा ठ्याक्कै लो भोलाटिलिटीबाट पनि तपाईँको चाहिँ एकदमै स्कुचको कन्डिसनमा जब मार्केट आउँछ, टाइट रेन्जमा जब बजार बस्छ, त्योभन्दा पछि सदैव अधिकांश समय बजार चाहिँ हाई भोलाटिलिटी जाने सम्भावना रहन्छ। र यसरी लो भोलाटिलिटीबाट हाई भोलाटिलिटी जाने बेला हामीले बजारमा प्रवेश गर्न सक्यौँ भने त्यतिखेर हामी छोटो समयमा नै राम्रो प्रतिफल प्राप्त गर्न सक्छौँ। तर त्यसको निम्ति भोलाटिलिटी आफैले फेरि के भन्दैन त भन्दा यसले डाइरेक्सन चाहिँ बताउँदैन। यसले जम्मा जम्मा यति बताउँछ कि म अहिले लो भोलाटिलिटीको कन्डिसनमा छु, केही समयपछि हाई भोलाटिलिटी जाने प्रबल रहन्छ भन्ने कुरा यसको पूर्व सङ्केतको कुरा हामी बुझ्न सक्छौँ। त त्यसो भएकोले तपाईँको चाहिँ प्राइस डाइरेक्सनको लागि हामीले मार्केटको अहिले कुन फेजमा बजार छ, हामीले मूल्य संरचनादेखि लिएर बजारको मोमेन्टमदेखि लिएर अरू कुराहरू यसलाई चाहिँ अलाइन गर्न पर्ने हुन्छ भने विशेष त भोलाटिलिटी इन्डिकेटरहरूलाई हामीले चाहिँ नजिकबाट निहाल्न सक्यौँ भने यसको सबभन्दा राम्रो पार्ट के हो त भन्दा जब मार्केट चाहिँ लो भोलाटिलिटी हुन्छ अधिकांश समय त्योभन्दा पछि हाई भोलाटिलिटीतिर जान्छ। फेरि जब मार्केट हाई भोलाटिलिटीको कन्डिसनमा लो भोलाटिलिटीतिर आउँछ र त्योभन्दा पछि फेरि बजार हाई भोलाटिलिटीतिर जाने सम्भावना बढिरहन्छ। र यसरी भोलाटिलिटी कहिले पनि स्थिर हुँदैन, यो हमेसा एकै किसिमको भइरहँदैन। तपाईँको चाहिँ कहिले लो भोलाटिलिटीतिर जान्छ, लामो समय लो भोलाटाइल हुन सक्छ बजार र फेरि हाई भोलाटिलिटीतिर जान्छ। र यतिखेर नै जब जब तपाईँको चाहिँ परिवर्तन हुन्छ, ध्यान दिनु होला हजुरहरूले कि मार्केटमा तपाईँको चाहिँ के अरे यो अल्फा फाइन्ड आउट हुने कन्डिसन जुन हामीले यदि मार्केटको चाहिँ एडेप्टिभ मार्केट हाइपोथेसिसको कुरा यहाँनिर ल्याएर जोड्ने हो भने जब जब बजारमा तपाईँको चाहिँ परिवर्तनहरू हुन्छ, चाहे त्यो मोमेन्टममा होस्, चाहे ट्रेन्डमा होस्, चाहे भोलाटिलिटीमा होस्, त्यतिखेर बजारमा अवसर असाध्यै धेरै प्राप्त हुन्छ है त।
र जसले त्यो परिवर्तनको बेलाको अवसर चाहिँ सही दिशातिर समात्न सक्यो त्यहाँ प्रतिफल धेरै हुने सम्भावना रहन्छ। त यो स्लाइडबाट हजुरले जम्मा जम्मी यति कुरा बुझ्दा हुन्छ कि भोलाटिलिटी आफै पनि के हो त साइकलमा चल्छ। कहिले मार्केट न्यून तपाईँको के हो त भन्दा भोलाटिलिटीको लो भोलाटाइल हुन्छ र कुनै बेला मार्केट उच्च भोलाटिलिटीतिर जान सक्छ र हाई भोलाटाइल हुने गर्छ। र पछिल्लो समयमा हजुरहरूले इभन नेप्से आफैलाई हेर्नुहुन्छ भने पनि रिसेन्टली नेप्सेको भोलाटिलिटी हाई छ। यी कुराहरूलाई बिस्तारै चार्टमै हेर्नेछौँ है त पछि हामी एकछिनपछि। विशेष त भोलाटिलिटीको मापनको लागि धेरै सूचकहरूको प्रयोग गर्ने गरिन्छ र त्यसमध्ये दुईवटा प्रमुख सूचकहरूको विषयमा हामी आज चर्चा गर्छौँ। एउटा बोलिङ्गर ब्यान्ड र एउटा चाहिँ एटिआर, एभरेज ट्रु रेन्ज। र बोलिन्जर ब्यान्ड आफैमा पनि फर्स्ट प्रिन्सिपलभित्र ट्याप हुने इन्डिकेटर हो, यसको मल्टिपल प्रयोग गर्न सकिन्छ र एटिआरको पनि धेरै किसिमको उपयोग गर्ने गरिन्छ। यो चाहिँ खालि जोखिमसँग मात्र एसोसिएटेड छैन, यो तपाईँको चाहिँ पोर्टफोलियो म्यानेजमेन्टदेखि लिएर पोर्टफोलियो रिब्यालेन्सिङदेखि लिएर तपाईँको चाहिँ यता आएर के अरे प्रफिट टार्गेट सेट गर्ने कुराहरूसम्म एटिआरको प्रयोग गर्न सकिन्छ। त विशेष त आज हामी यहाँनिर चाहिँ भोलाटिलिटी कसरी मेजर गर्ने भन्ने विषयमा दुईवटा पपुलर इन्डिकेटरको चाहिँ भोलाटिलिटी सङ्केतहरू बुझ्ने प्रयास गर्नेछौँ। र पहिला चाहिँ हामी बोलिन्जर ब्यान्डतिर। बोलिन्जर ब्यान्डको तिनवटा ब्यान्डहरू हुन्छ होइन, अघिल्लो सेसनहरूमा हामीले चर्चा गरिसकेका छौँ र कुनै दिन फेरि बोलिन्जर ब्यान्डमाथि नै सेसन राख्दा यसको विस्तृत चर्चा गरौँला हामी। र विशेष त हजुरहरू सबैलाई बेसिक लेभलमा सबैलाई आइडिया भएको इन्डिकेटरहरू धेरैले प्रयोग गर्ने इन्डिकेटर मध्येको एउटा हो कि बोलिन्जर ब्यान्ड। बोलिन्जर ब्यान्डको तिनवटा ब्यान्डहरू हुन्छ। मिडल ब्यान्ड चाहिँ 20 पिरियडको सिम्पल मुभिङ एभरेज लाइन हो। यो चाहिँ जुन अवधिमा हेर्छौँ त्यसको 20 अवधिको सिम्पल मुभिङ एभरेज हुन्छ र त्यसमा स्ट्यान्डर्ड डेभिएसन +2 गर्दा त्यो स्ट्यान्डर्ड डेभिएसनको 20 पिरियड एभरेज निकाल्दा अप्पर ब्यान्ड बन्छ र त्यसै गरेर जुन मिडल ब्यान्ड छ अर्थात् 20 SMA 20 period एसएमएबाट स्ट्यान्डर्ड डेभिएसन 2 घटाउँदा र त्यो आउने रिजल्टको पनि 20 पिरियड के अरे एभरेज निकाल्दा हाम्रो लोवर ब्यान्ड बन्छ। कन्स्ट्रक्सन भन्दा पनि आज हामी छ भन्ने परिवेशतिर आउँछ। त बोलिङ्गर ब्यान्डको हामीले हेर्ने भने कुनै बेला ब्यान्डहरू चाहिँ साँगुरिएका हुन्छन् र एकअर्काको एकदमै नजिक आइपुग्छन् र कुनै बेला फेरि ब्यान्डहरू टाढा टाढा जान सुरु गर्छन्, फेरि ब्यान्डहरू साँगुरिन सुरु गर्छन् र फेरि टाढा टाढा जान सुरु गर्छन्। त विशेष त यसरी ब्यान्डहरूमा आउने जुन परिवर्तन छ यो परिवर्तनले फेरि ट्रेडरलाई अवसर पनि दिन्छ कि सामान्यतया तपाईँको चाहिँ बोलिङ्गर ब्यान्ड जब साँगुरिन्छ अर्थात् ब्यान्डहरू तपाईँको चाहिँ फ्ल्याट हुन्छन्, नन डाइरेक्सनल हुन्छन्, दिशात्मक हुँदैनन्, अर्थात् तिनवटै ब्यान्डहरूको दिशा पनि हुँदैन र जब ब्यान्डहरू चाहिँ साँगुरिएको अवस्था हुन्छ भने त्यतिखेर बजारमा लो भोलाटिलिटी हुन्छ। जब बजारमा चाहिँ भोलाटिलिटी कम हुन्छ अर्थात् बजारको उतार चढावको दर कम हुन्छ त्यतिखेर हजुरहरूले बोलिङ्गर ब्यान्डमा हेर्नुहुन्छ भने ब्यान्ड चाहिँ साँगुरिँदै गएको अवस्था यहाँले अवलोकन गर्न सक्नुहुन्छ र त्यसले बजारमा के हो त भन्दा तपाईँको चाहिँ के अरे साँगुरो हुँदा चाहिँ भोलाटिलिटी एकदमै लो भोलाटिलिटीको कन्डिसनमा आइपुग्छ। र जब जब बोलिङ्गर ब्यान्डहरू साँगुरिँदै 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 बेला बेला एउटा यस्तो के अरे तपाईँको चाहिँ मानव घाँटी आकृति बनाउँछ मूल्य चार्टहरूमा, त्यसलाई बोलिङ्गर ब्यान्ड स्कुज भन्छ। विशेष त भोलाटिलिटीको विश्लेषण गर्दै जाँदा भोलाटिलिटी सँगसँगै जब बोलिङ्गर ब्यान्डमा स्कुज प्याटर्न बन्छ, तिनवटै ब्यान्डहरू एकदमै नजिक आउने, टाइट हुने, तपाईँको चाहिँ मुठी पारे जस्तो देखिने स्थिति हुन्छ भने अधिकांश समय है त, अधिकांश समय त्योभन्दा पछि बजारमा चाहिँ बजार चाहिँ एउटा दिशातिर ब्रेकआउट गरेर या अपसाइड ब्रेकआउट गर्न सक्छ मार्केटले, डाउन साइड ब्रेकआउट गर्न सक्छ। त्यसको निम्ति हामीले चाहिँ प्राइसको संरचनाहरू हेर्न पर्ने हुन्छ। तर जब जब बजारमा बोलिङ्गर ब्यान्डको चाहिँ स्कुज फर्ममा हामी देखा पर्छौँ त्योभन्दा पछि अधिकांश समय बजारले चाहिँ एक दिशातिर तपाईँको के त छिटो समयमा दिशात्मक चाल पक्ड्ने गर्छ अर्थात् समात्ने गर्छ। त्यसरी लो भोलाटिलिटीबाट जब तपाईँको चाहिँ हाई भोलाटिलिटीतिर बजार जाँदै गर्छ त्यो अवस्थामा हामीले मूल्यको दिशालाई सही समयमा समात्न सक्यौँ भने छोटो समयमा राम्रो प्रफिट अर्थात् प्रतिफल लिन सक्छौँ। अधिकांश समय यहाँले हेर्नुहुन्छ भने जब जब बजारमा लो भोलाटिलिटीको कन्डिसन आउँछ त्योभन्दा पछि बजार के हो त हाई भोलाटिलिटीतिर जाने प्रवृत्ति देखाउँछ है त। र यो कुरा सबभन्दा सजिलो गरी हेर्ने हो भने बोलिङ्गर ब्यान्डमा हजुरहरूले चाहिँ विशेष त यसको चाहिँ एउटा प्याटर्न के अरे तपाईँको चाहिँ प्याटर्न हुन्छ, स्कुज प्याटर्न हुन्छ र स्कुज प्याटर्नको बेला चाहिँ यो सबैले भर्खर मात्र चार्ट खोल्न जान्ने मान्छेहरूले पनि यो कुरालाई सजिलै देख्न सक्छन्। र जस्तो हामी यहाँनिर हेर्न सक्छौँ नेप्सेकै परिवेशमा हजुरले हेर्नुहुन्छ भने नेप्सेको अहिले पछिल्लो समयमा यहाँले हेर्नुहुन्छ भने इभन मन्थली चार्टमा शुद्ध तपाईँको बोलिङ्गर ब्यान्डको स्थिति के छ त स्कुजिङ प्रवृत्ति छ है। यहाँले हेर्नु होला पहिला 1806को लेभलमा आउँदा जब मार्केट चाहिँ लो रेन्जमा बस्यो, भोलाटिलिटी एकदमै कम हुँदै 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 गएर भोलाटिलिटी एकदमै लो भयो। किन भयो त भन्दा छोटा छोटा बारहरू बन्न सुरु भयो, अधिकांश बारहरू छोटा छोटा बन्न सुरु भएर यतिखेर एउटा स्कुज फर्म गरेको थियो मार्केटमा बोलिङ्गर ब्यान्डले, मन्थलीमा प्राइमेरीमा सेयर गर्दैछु। त्योभन्दा पछि तपाईँको चाहिँ के हो त भन्दा एउटा ब्रेकआउट गरेको थियो र यो हुन त यो ब्रेकआउट टिक्न सकेन, दुईवटा क्यान्डल मात्र माथि गयो, तर पनि यसले एउटा भोलाटिलिटी यो रेन्जलाई ब्रेकआउट गरेर 3000को लेभल टेस्ट गरेको थियो है त। त्यसै गरेर अहिले फेरि बजार लामो समयदेखि तपाईँको त रेन्जमा बस्दा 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 बोलिङ्गर ब्यान्डमा ठ्याक्कै स्विचको स्थिति छ, हेर्नु होला है त हजुरहरूले चाहिँ। अब यो जुन स्विचको स्थिति छ नि, र यस्तो स्विचको स्थिति पश्चात फेरि मार्केट के हो त भन्दा ब्रेकआउट गर्ने गर्छ है। कतातिर ब्रेकआउट गर्छ भन्दैन, फेरि मैले भने अघि नै भोलाटिलिटी आफैले चाहिँ डाइरेक्सन भन्दैन। त्यसको निम्ति हामीले के हेर्नु पर्यो त प्राइसको प्याटर्न हेर्नु पर्यो। अब अहिले मार्केटले जुन बेसहरू बनाइरहेको छ, हामीले बारम्बार यहाँलाई पछिल्लो थुप्रो के अरे साप्ताहिक आउटलुकहरूमा भन्ने गरेका छौँ कि अक्टोबरमा जब ह्यामर क्यान्डल बनाइसकेको थियो नेप्सेले, त्योभन्दा पछि क्रमशः मन्थली चार्टहरूमा हजुरले हेर्नुहुन्छ भने प्रत्येक महिना higher low higher low higher low higher low बनाउँदै गएको स्थिति छ। र अस्ति मात्र पनि मार्च महिना पनि एउटा positive monthly candle form गरेर क्लोज भएको छ। र प्राय मार्केटले के हो त भन्दा तपाईँको चाहिँ तपाईँले के प्रयास गर्छ भने बजारले सकेसम्म तपाईँको चाहिँ नर्मल डिस्टेन्स बनाउँदै अगाडि बढ्ने प्रयास गर्छ है त। र अहिलेको जुन मुभ छ यो चाहिँ सम्भवतः यो अहिले हाम्रो अप्रिल महिनाको लो बनाउनुको लागि बजार तल आएको जस्तो देखिन्छ। जम्मा जम्मी हामी चाहिँ बजारमा यो होइन एक दिन मात्रै हामी यो महिनाको चाहिँ भर्खर कारोबार सुरु भएको छ, चौथो महिनाको सम्भवतः एक दिन नै हो के है त, कि दुई दिन हामी कारोबार भएको छ है त। बजारमा जम्मा दुई दिनको कारोबार भएको छ अप्रिल महिनाको। त यसरी अब यो चाहिँ जुन भर्खरै मन्थली क्यान्डल पोजिटिभ क्लोज भएको छ, बोलिङ्गर ब्यान्ड स्कुज भएको छ, हेर्नुहोस् है त, ध्यान दिनु होला हजुरहरूले। अब नेप्सेले जुनसुकै दिशाको ब्रेकआउट गरोस् है त, यस्तो अवस्थापछि के हो त बजारमा अधिकांश समय चाहिँ हाई भोलाटिलिटी कन्डिसन आउँछ है त। भोलाटिलिटी एङ्गलबाट हेर्ने हो भने पनि नेप्सेले छिटै नै जुन दिशामा ब्रेकआउट लिन्छ, अब बेस हेर्ने हो भने सिग्नल हेर्ने हो भने कता गर्ला भन्ने हेर्ने हो भने हामीले चाहिँ सिम्टम्स चाहिँ अपसाइडको देखिन्छ। हेर्नुहोस् है, सिम्टम्स अपसाइडको देखिन्छ। किन अपसाइडको देखिन्छ त भन्दा तपाईँको चाहिँ अक्टोबरमा तपाईँको के अरे ह्यामर क्यान्डल फर्म गरेको छ लामो समय पश्चात, र त्योभन्दा पछि क्रमशः बुलिस बेस बनाएको छ यहाँनिर मार्केटले चाहिँ प्राइस स्ट्रक्चरले हेर्दा बुलिस बेस बनाएको छ, बोलिङ्गर ब्यान्ड स्कुज छ, त्यही भएर प्रोबेबिलिटी अपसाइडको हाई छ र त्यो पनि फेरि हामीले ग्यारेन्टी गरेर हुँदैन, सम्भावना देखायो त्यसले भन्ने कुरा मात्रै रह्यो। त्यसै गरेर तपाईँको के हो त भन्दा अब विशेष त जब जब बोलिङ्गर ब्यान्डहरू स्कुज हुन्छ र स्कुज पछिको जुन तपाईँको ब्रेकआउट हुन्छ तपाईँको चाहिँ एकदमै राम्रो मुभमा जाने गर्छ। र यही प्याटर्न हजुरले हेर्नुहुन्छ भने कोरोनाभन्दा पहिला बजारमा यस्तै एउटा प्याटर्न मन्थली चार्टमा यहाँले देख्न सक्नुहुन्छ। लामो समय पश्चात बजारले छोटो छोटो जब क्यान्डलहरू बनाउँछ यस्तो स्थिति आउँछ, त्योभन्दा पछि भोलाटिलिटी राइज हुँदै यसले चाहिँ कोरोनाभन्दा पहिला एउटा मुभ बनाएको थियो। कोरोनाको बेला फेरि तपाईँको चाहिँ अलिकति बजारमा राम्रो सेल अफ आयो र फेरि इमिडिएटली मिडल ब्यान्डदेखि तपाईँको के रिबाउन्ड हुँदै है त बजारले के हो त तपाईँको चाहिँ एउटा मुभमा राम्रो मुभ बनाउँदै 3227को हाई लाउन सफल भएको थियो। त कुनै पनि बजारमा हजुरले हेर्नुहुन्छ भने जब जब अधिकांश समय है त फेरि प्राविधिक विश्लेषणमा एउटा कुरा चाहिँ के हुँदैन त भन्दा ग्यारेन्टी भन्ने हुँदैन है। र साइन्समा पनि आफैमा के हो त तपाईँको चाहिँ साइन्सको कुनै पनि नियम चाहिँ तबसम्म त्यो के हो त ध्रुव सत्य हुन्छ जबसम्म त्यसको चाहिँ फेरि प्रतिस्थापन हुँदैन। त्यही भएर साइन्सका नियमहरूलाई पनि अकाट्य मानिँदैन, यो यहाँहरू सबैलाई विविधै भएको विषय हो। र अधिकांश समय यहाँहरूले हेर्न सक्नुहुन्छ जब जब मार्केटमा बोलिङ्गर ब्यान्ड स्कुज हुन्छ र स्कुज पछि चाहिँ राम्रो के हो त मार्केटले चाहिँ डाइरेक्सन लिने गर्छ। यो इन्डिभिजुअल के अरे सरी इन्डेक्समा मात्र होइन, यो प्याटर्न इभन हजुरहरूले चाहिँ इन्डिभिजुअल कम्पनीमा पनि हेर्न सक्नुहुन्छ। र यहाँले कुनै एबिसिडी कम्पनी भन्नुभयो भने तिनीहरूको हामी हेर्न सक्छौँ है त, जहाँ चाहिँ लामो डाटा होस् है त, लामो डाटा भएको कम्पनीहरू होस्। मलाई कसैले हेल्प गरिदिनु है त कलसबाट कम्पनीको नाम भनेर चाहिँ।
हुन्छ सर, केबिएल हेरिदिउँ त सर एकचोटि।
ल केबिएलको हामी हेर्न सक्छौँ है त। र केबिएलको पनि हजुरले हेर्नुहुन्छ भने प्रिभियसली तपाईँको चाहिँ मन्थली चार्टमा जस्तो यहाँनिर बोलिङ्गर ब्यान्ड के अरे स्कुज भएको थियो होइन, यसले अपसाइड ब्रेकआउट गर्यो, त्योभन्दा पछि भोलाटाइल हुँदै माथि गएको स्थिति थियो। यहाँनिर पनि तपाईँको चाहिँ लामो यहाँनिर एउटा स्कुज भएको थियो है, त्यो स्कुज ब्रेकआउट गरेको स्थिति थियो। करिब करिब यहाँनिर पनि स्कुजको एउटा प्याटर्न बनाएर एउटा राम्रो ब्रेकआउट गरेको स्थिति थियो भने अहिले लामो समयपछि हजुरले फेरि हेर्नुहुन्छ भने जुन हाई भोलाटिलिटीको कन्डिसन थियो केबिएलमा, अहिले आएर फेरि एउटा स्कुज डेभलप हुँदैछ है त। र जब जब स्कुज डेभलप हुन्छ अधिकांश समय है, फेरि अधिकांश समय मैले बारम्बार भन्दैछु ग्यारेन्टी होइन, प्रोबेबिलिटी के हुन्छ त भन्दा जब बोलिङ्गर ब्यान्डमा स्कुज डेभलप हुन्छ र स्कुज बनिसके पश्चात अर्थात् एकदमै लो भोलाटिलिटीको कन्डिसनमा बजार आउँछ र त्यो चाहिँ भोलाटिलिटी फेरि हाई भोलाटिलिटी जाने प्रबल सम्भावना रहन्छ। र स्कुजको बेला जुन दिशातिर बजार जान्छ त्यो दिशाको यदि हामीले ट्रेड लिन सक्यौँ भने छोटो समयमा नै राम्रो मुनाफा लिने सम्भावना हुन्छ है। ल, त्यसै गरेर एउटा अर्को कम्पनी भन्छ, यो हामीले मन्थलीमा हेऱ्यौँ, त्यसको चाहिँ विकलीमा हेरौँ।
सिबिबिएल यहाँ कोही साथीले पनि टाइप गर्नु त्यो हेरिदिउँ नि त ल।
ल, सिबिबिएलको हामी सेकेन्डरीमा हेरौँ, इभन प्राइमेरीमै हेर्नुहुन्छ भने पनि यहाँ देखिएको कुरा यहाँनिर एउटा स्कुज बनाएर ब्रेकआउट, राम्रो ब्रेकआउट गरेर माथि आएको स्थिति थियो। अहिले त स्कुज छैन, यो चाहिँ जोस भनौँ न ट्रेन्डिङ चाहिँ देखिन्छ। प्राइमेरी ट्रेन्ड सरी प्राइमेरी चार्टमा हेर्दा स्कुजको प्याटर्न यसको बिगिनिङमा देखिन्थ्यो भने त्यसै 2019मा पनि स्कुज बनाएर माथि आएको देखिन्छ यसको प्याटर्न चाहिँ। यसको विशेष त सेकेन्डरी चार्ट हेरौँ र यो ठुलो चार्टमा मात्रै देखिने होइन त, कुनै पनि टाइम फ्रेममा हजुरले यस्तो स्कुज प्याटर्न फेला पार्नुहुन्छ। जस्तो धेरै पछिल्लो समयमा कन्टिन्युसली हजुरले हेर्न सक्नुहुन्छ, यहाँनिर स्कुज बनाएर एउटा ब्रेकआउट गरेको छ, यहाँनिर स्कुज फर्म गरेर ब्रेकआउट गरेको छ, यहाँनिर स्कुज फर्म गरेर ब्रेकआउट गरेको छ है त। रिसेन्टली पनि फेरि हेर्दै हुनुहुन्छ भने यसमा स्कुज प्याटर्न डेभलप भइरहेको छ। त जब जब यस प्रकारको बोलिङ्गर अर्थात् भोलाटिलिटी जब कन्ट्र्याक्ट हुन्छ तपाईँको चाहिँ भोलाटिलिटी स्थिर हुँदैन, कहिले सङ्कुचित हुने र कहिले के हो त तपाईँको चाहिँ फैलने प्रवृत्ति राख्छ है त। भोलाटिलिटीको प्रवृत्ति नै के हुन्छ त भन्दा कहिले सङ्कुचित हुन्छ र कहिले फैलिएको स्थितिमा जान्छ। र विशेष त अवसरहरू कतिखेर तपाईँको बेनिफिसियल हुन्छन् भने जब बजार लो भोलाटिलिटी फर्म गरेर टाइट रेन्ज क्रिएट गरेर फेरि तपाईँको एक्सपान्सनतिर जान्छ, त्यतिखेर प्राइसको डाइरेक्सन क्याच गर्न सक्यो भने छोटो समयमा धेरै मुनाफा लिने सम्भावना रहन्छ है त। यसरी हजुरहरूले के हो त भन्दा भोलाटिलिटीलाई खालि जोखिमसँग मात्र रिलेटेड गर्छ हामी अधिकांशले, तर भोलाटिलिटी आफैले धेरै अवसरहरू दिन्छ हामीलाई। जब जब भोलाटिलिटी चेन्ज हुन्छ र यसको चेन्ज पश्चातको डाइरेक्सन क्याच गर्न सक्यो भने छोटो समयमा राम्रो मुभहरू लिने अवसर पनि दिन्छ अधिकांश समय है त। र त्यसै गरेर यहाँहरूले कुनै पनि टाइम फ्रेममा डेली, विकली, मन्थली, आवरलीमा पनि इभन के गर्न सक्नुहुन्छ, त्यसको प्रयोग गर्न सक्नुहुन्छ। त अर्थात् फेरि हामी मेन मुद्दातिर आउँ। त बोलिङ्गर ब्यान्डलाई सही तरिकाले एनालिसिस गर्न सक्यौँ भने बोलिङ्गर ब्यान्डको तिनवटा ब्यान्डहरू जब एकअर्कासँग नजिक हुन्छन्, कन्ट्र्याक्ट कन्डिसनमा आउँछन्, त्यतिखेर प्राय जब बजारमा छोटा छोटा क्यान्डलहरू बन्छन्, अधिकांश क्यान्डलहरू छोटा छोटा बन्न थाले हाइटको हिसाबले र लामो समय बजार चाहिँ एउटै रेन्जमा बस्न थाल्यो भने प्राय यस्तो स्थिति सिर्जना हुन्छ। र यस्तो स्थितिलाई बजारले चाहिँ रेसमा जानु पूर्वको एउटा इनर्जी गेन गरेको अवस्था बुझिन्छ है त। जब लामो रेसमा बजार जानु छ भने त्योभन्दा पहिला बजारले के गर्छ त इनर्जी लिने गर्छ। र प्रकृतिकै एउटा प्याटर्न, यो पनि एउटा प्याटर्न हो। जसरी यहाँले प्रकृतिमा जस्तो तपाईँको चाहिँ विशेष गरेर होइन कतिपय जीवजन्तुहरूले लामो समय खाना नखाइ बस्नुपर्ने हुन्छ चिसो, विशेष गरेर तपाईँको विन्टर सिजनमा, र त्यसको तयारी उनीहरू पहिला नै धेरै खाएर मोटाएर बोसो धेरै भरेर है त तयारी गर्ने गर्छन् कि। र बजारले पनि कहिलेकाहीँ लामो रेस्ट लिनु छ भने लामो रेस्ट लिनुभन्दा पहिला के गर्छ त भन्दा लामो समय थकाइ मार्ने र तपाईँको चाहिँ एकदमै सानो रेन्जमा बस्ने र फाइनल्ली त्यो रेन्जलाई ब्रेकआउट गरेर अनि एउटा देशतिर जाने गर्छ। र यसको रिसेन्टली ज्वलन्त उदाहरण हजुरले हेर्नुहुन्छ भने जस्तो रिसेन्टली अहिले एउटा चार्ट देख्नुभयो होला एकेजेसिएल, यस्तो थुप्रोतिर होइन, यो मैले यहाँ मात्र होइन कि हजुरले कुनै पनि के अरे तपाईँको चाहिँ कम्पनीहरूमा हजुरले सही किसिमले मार्केट अब्जर्भ गर्नुभएको छ भने यस्तो प्याटर्नहरू मजाले फेला पार्नुहुन्छ। अहिले मेरो चार्ट देखाएको छ कि पावर पोइन्ट छ सर स्क्रिनमा?
देखिएछ, चार्ट देखिएछ सर।
रिसेन्टली यहाँले हेर्नुहुन्छ भने एकेजेसिएलले लामो समय के गर्यो त भन्दा तपाईँको एकदम टाइट रेन्जमा, अझ हजुरले यहाँनिर हेर्नुहुन्छ जम्मा जम्मी 20 रुपियाँको रेन्ज फर्म गरेको थियो, यहाँनिर चाहिँ 200देखि 180को रेन्जमा चलेको थियो। लास्ट ब्रेकआउटको बेला यहाँले कसरी नोटिस गर्नुभएको छ भने पहिला लामो समयले के गर्यो, रेन्ज ब्रेक बनायो, यहाँ चाहिँ अलिकति के गर्यो डाउन साइड ब्रेकडाउन गर्यो, यो धेरै टिक्न सकेन, फेरि तपाईँको रेन्ज क्रिएट गर्यो, यहाँनिर टाइट रेन्ज क्रिएट गरेको थियो, जम्मा 20 रुपियाँको 180देखि 200को रेन्ज क्रिएट गरेको थियो भने फाइनल्ली विथ भोल्युम तपाईँको के गरेको थियो अपसाइड ब्रेकआउट गरेको थियो र त्यो ब्रेकआउट पछिको रिजल्ट त यहाँलाई भन्न परेन। यो वर्षौँसम्म लाएको टाइट रेन्जमा बसेको कम्पनीले छोटो समयमा जम्मा 60 दिनको तपाईँको चाहिँ यसको मुभ हेर्ने हो भने 115%भन्दा धेरैको रिटर्न दिएको थियो कम्पनीले। ध्यान दिनु होला है त हजुरहरूले। जब यो चाहिँ 180देखि 200को टाइट रेन्जमा बस्यो, बोलिङ्गर ब्यान्डमा स्कुज यसले डेभलप गरेको थियो र त्यो स्कुज ब्रेकआउट गरिसके पश्चातको तपाईँको चाहिँ भोल्युम सहितको जुन मुभ थियो एउटा टेक्निकल्ली बेस्ट सेटअप थियो र त्यो सेटअप ब्रेकआउटदेखि माथिकै रेन्ज लिने हो भने 200देखि माथिकै रेन्ज लिने हो भने पनि यसले के हो त तपाईँको चाहिँ करिब 115%भन्दा धेरैको रिटर्न दिएको छ। हो, यस्तो खाले यदि हामीसँग तपाईँको के हो त भन्दा यो किसिमको धैर्यता छ बजारमा चाहिँ मार्केटले बनाउने प्याटर्नहरूलाई सही तरिकाले पहिचान गर्न सक्ने र ऱ्यान्डम है त कमन बाई सेल सिग्नल लिएर बजारमा पैसा बन्दैन भन्ने कुरा त हामीले अघिल्लो सेसनहरूमा हेरिसक्यौँ।
मार्केट एफिसियन्ट हाइपोथेसिसमा, एफिसियन्ट मार्केट हाइपोथेसिसमा त्यही कुरा होइन, डिटेल हामीले चर्चा गरिसक्यौँ। त यिनीहरू भनेको के हो त? अल्फाहरू हो है त, जहाँ चाहिँ के हो त एक्स्ट्रा जसले सिग्नलहरू कुरेर तपाईँको चाहिँ ढुकेर है त, रोगेर है त, कसरी बुझ्नुहुन्छ हजुरहरू चाहिँ यसरी जुन एक्स्ट्रा सिग्नलहरू हामीले चाहिँ लिन सक्ने हो भने यत्रो कम्पनीहरूमा 200वटा कम्पनीहरूमा हप्तै पछि एउटा दुईवटा फेला नपर्ने भन्ने हुँदैन है। खोज्न सक्ने हो भने फेला पर्छ र खोज्दा त तपाईँको सुन पाइन्छ बालुवामा भने भगवान् पनि पाइन्छ भन्छ है त। र हाम्रो पश्चिमतिर त सुनै खोज्ने पेस के भन्छ रैथाने जातिहरू नै छ। कर्णाली र महाकालीको छेउमा चाहिँ हाम्रो सोनाहरूले बालुवा चालेर सुन अहिले पनि खोज्नुहुन्छ है त। त मैले जोड्न खोजेको पार्ट के हो कि यस्ता खाले प्याटर्नहरू विशेष गरेर भोलाटिलिटीको सही विश्लेषण गर्न सक्यौँ र हामीले चाहिँ जब जब मार्केटमा भोलाटिलिटी एकदमै स्कुज हुन्छ, कन्ट्र्याक्ट हुन्छ, लो भोलाटिलिटीतिर बजार जान्छ भने त्योभन्दा पछि अधिकांश समय बजारले के गर्छ त भन्दा हाई भोलाटिलिटीतिर जाने प्रवृत्ति राख्छ र त्यो जाने बेला चाहिँ मूल्यको चाललाई बुझ्न सक्यौँ र त्यो दिशामा जान सक्यौँ भने छोटो समयमा नै हामी के गर्न सक्छौँ तपाईँको चाहिँ राम्रो मुनाफा गर्न सक्छौँ। त्यसै गरेर अर्को हामीले चाहिँ बोलिन्जर ब्यान्ड सँगसँगै भोलाटिलिटी मापन गर्ने इन्डिकेटर भनेको चाहिँ एभरेज ट्रु रेन्ज हो, एटिआर। र यसको पनि इन्ट्रेस्टिङ कहानी छ। विशेष त तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डहरूले रेन्ज मात्रै नाप्छ है त, ध्यान दिनु होला। रेन्ज भन्नाले हाई र लोको ग्याप भयो, तर बजार हमेसा के हुँदैन त, नर्मल चल्दैन। बजारमा ग्याप अप र ग्याप डाउनहरू हुने गर्छ र जब बजारमा ग्याप अप र ग्याप डाउन हुने गर्छ रेन्जले त्यो कुरा क्रिएट गर्न सक्दैन है त, ध्यान दिनु होला हजुरहरूले है। जस्तो आजको हाई र लो भयो, भोलिको हाई र लो भयो, पर्सिको हाई र लो भयो, नर्मल बजार चल्दा त ठिक छ, कहिलेकाहीँ बजार त ग्याप अपमा चल्दिन्छ अर्थात् ग्याप डाउनमा चल्दिन्छ भने रेन्जले सम्पूर्ण मार्केटको उतार चढावलाई आफूमा के गर्न सक्दैन, प्रतिबिम्बित गर्न सक्दैन। त्यसैको सोलुसनको आधारमा तपाईँको चाहिँ एभरेज टु रेन्जको के हो त परिकल्पना गरेको थियो र यसलाई अझ हामी पछिल्लो समयमा अझ यसलाई दुईटालाई अलग अलग हेर्ने नै छौँ। र विशेष गरेर एटिआर सिम्पल छ बुझ्नको निम्ति। जब एटिआर तपाईँको चाहिँ तल तल झर्छ र फ्ल्याट हुन्छ त्यतिखेर बजार एकदमै लो भोलाटिलिटीको कन्डिसनमा हुन्छ र फेरि जब तपाईँको फ्ल्याट वा तपाईँको लो एटिआरको रिडिङ हाई हुन सुरु गर्छ त्यतिखेर बजार के हो त हाई भोलाटिलिटीतिर जान्छ। र विशेष गरेर हाम्रो चाहिँ रिस्क व्यवस्थापन, स्टप लसको लागि, पोजिसन साइजिङको लागि र प्रोफिट टार्गेटको लागि असाध्यै धेरै प्रयोग हुने इन्डिकेटरको रूपमा चाहिँ फेरि एटिआर प्रयोग गर्ने गरिन्छ। मैले अहिलेको मूल्यको हिसाबमा कसरी कहाँ चाहिँ स्टप लस राख्ने, पोजिसन साइज लिँदा कसरी पोजिसन कति किताब बाई सेल गर्ने र त्यसै गरी तपाईँको चाहिँ प्रफिट टार्गेट सेट गर्नु पर्यो भने उचित प्रफिट टार्गेट कसरी सेट गर्ने भन्ने कुराको निम्ति एटिआरको प्रयोग गर्ने गरिन्छ। र यसलाई हामी अलिकति डिटेलमा हेर्छौँ है त दुइटैलाई। पहिला चाहिँ हामी तपाईँको चाहिँ बोलिङ्गर ब्यान्डको विषयमा, बोलिन्जर ब्यान्डको विषयमा त हामीले अघि पनि चर्चा गरिसक्यौँ। यो एकदमै सरल छ, यसको खुम्चने र फैलने प्रवृत्ति मात्र यहाँले बुझ्न सक्नुभयो भने पनि धेरै पुग्छ है त, धेरै पुग्छ। बोलिन्जर ब्यान्ड फेरि भोलाटिलिटी मात्र मापन गर्दैन है, बोलिन्जर ब्यान्ड आफैमा फर्स्ट पेन्सिलमा ट्याब हुने इन्डिकेटर हो। यसले तपाईँको चाहिँ हामीलाई ट्रेन्ड आइडेन्टिफिकेसनको लागि हेल्प गर्छ, ट्रेड सिग्नलहरू दिने गर्छ, ध्यान दिनु होला है त, ब्रेकआउटको सिग्नल दिने गर्छ बजारमा। त्यो सँगसँगै भोलाटिलिटी मेजरमेन्टको लागि पनि हामीलाई के गर्छ, यसले गाइड गर्छ, यसले ट्रेन्ड आइडेन्टिफिकेसन गर्छ, इभन मोमेन्टम आइडेन्टिफाई गर्न सकिन्छ यसबाट। सँगसँगै तपाईँको चाहिँ आफैमा बाइसेल सिग्नल दिने गर्छ यसले, ओभरबाउट ओभरसोल्ड कन्डिसनहरू आइडेन्टिफाई गर्ने गर्छ भने मेन बनेको के को निम्ति हो त फेरि पनि यो चाहिँ बन्न चाहिँ भोलाटिलिटी मेजरमेन्टको लागि बनेको हो, तर यसको धेरै असाध्यै धेरै युजहरू छ र कुनै दिन यसै सम्बन्धी हामी एउटा छुट्टै मोडेल बनाउँला है त। आज त्यतातिर नलागौँ, आज सरल सरल छौँ है। अघि पनि भनिसक्यो हामीले, भोलाटिलिटी कहिले पनि स्थिर हुँदैन, यो चाहिँ प्रत्येक वित्तीय साधनहरूमा समयसँगै बदलिन्छ, कहिले भोलाटिलिटी कम हुने र कहिले बढी हुने गर्छ। र विशेष त बोलिन्जर ब्यान्डमा सजिलो छ, जब ब्यान्डहरू फराकिला हुँदै जान्छन्, एकअर्काबाट टाढा टाढा जाँदै गर्छन्, त्यतिखेर बजारमा भोलाटिलिटी बढिरहेको स्थिति हुन्छ। ध्यान दिनु होला हजुरहरूले, जब जब ब्यान्डहरू एकअर्कादेखि टाढा टाढा जाँदै फैलिँदै अगाडि बढ्छन् त्यतिखेर बजारमा के हो त भोलाटिलिटी हाई हुने गर्छ र फेरि जब ब्यान्डहरू एकअर्काको नजिक आइपुग्छन् त्यतिखेर के हो त बजारमा भोलाटिलिटी लो हुने गर्छ। यो क्रम मार्केटमा चलि नै बस्छ, चलि नै बस्छ है त। ध्यान दिनु होला हजुरहरूले, जब ब्यान्डहरू साँगुरिन्छन् बजारको भोलाटिलिटी घट्दै गएको सङ्केत दिन्छ बजारले हामीलाई, र जब ब्यान्डहरू फराकिलो हुँदै जान्छन् र यसले हामीलाई के हो त बजारको भोलाटिलिटी बढ्दै गएको सङ्केत देखिन्छ। र जहिले पनि राम्रो अवसर कतिखेर जन्म हुन्छ त भन्दा ट्रेडर पोइन्ट अफ भ्यूबाट हेर्न पर्दा जब ब्यान्ड साँगुरिएर फैलिन सुरु गर्छ त्यतिखेरको मूल्यको दिशालाई पहिचान गर्न सक्यो र त्यसमा सहभागी हुन सक्यो भने त्यतिखेर छोटो समयमा धेरै छिटो र धेरै राम्रो मुनाफा लिने सम्भावना रहन्छ है त। त्यसो भएकोले यसले चाहिँ मूल्यको दिशा मात्र तय गर्दैन। इभन बोलिन्जर ब्यान्डलाई सही तरिकाले हेर्ने हो भने यदि मूल्य चाहिँ अप्पर मिडिल ब्यान्डभन्दा माथि छ र मिडिल ब्यान्ड अप्पर ब्यान्डको बिचबाट माथितिर गइरहेको छ भने अप ट्रेन्डमा हुन्छ।
त्यसै गरेर मूल्य यदि मिडल ब्यान्डदेखि तल छ र लोवर ब्यान्ड र मिडल ब्यान्डको बिचबाट निरन्तर तल गइरहेको छ भने यो चाहिँ डाउन ट्रेन्डमा चलेको हुन्छ। र कुनै बेला मूल्य चाहिँ मिडल ब्यान्ड सरी अप्पर ब्यान्ड र मिडल लोवर ब्यान्डको बिचमा मात्र तलमाथि गरिरहेको छ भने त्यतिखेर साइडवेज हुने गर्छ। हेर्नुहोस् है त, यसले ट्रेन्ड पनि आइडेन्टिफाई गर्छ। त्यतातिर धेरैतिर जाँदा अहिले समय छैन हामीसँग चाहिँ, यति मात्र बुझौँ यसले डाइरेक्सन मात्र नभएर बजारको सक्रियता है त, अहिले कति तपाईँको तीव्र दरमा कारोबार भइराखेको छ र तपाईँको सम्भावित जुन मूल्यको एक्सपान्सन छ त्यो पनि के गर्ने गर्छ, सङ्केत गर्ने गर्छ है। यसलाई सही तरिकाले बुझ्न सक्यो भने यदि स्कुज पश्चात बजारले अप्पर ब्यान्ड ब्रेकआउट गरेर माथितिर जान थाल्यो भने ध्यान दिनु होला हजुरहरूले, जब मार्केटमा बोलिन्जर ब्यान्ड स्कुज हुन्छ र स्कुज भइसके पश्चात यसलाई चाहिँ अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर बजार चाहिँ माथितिर चल्न सुरु गर्छ भने त्योभन्दा पछि बजारको अपवार्ड मुभको सम्भावना धेरै हुन्छ। र त्यसै गरेर यदि बोलिन्जर ब्यान्ड स्कुज भइसके पश्चात यसले लोवर ब्यान्डदेखि तलको यात्रा सुरु गर्न थाल्यो भने त्योभन्दा पछि बजार के हो त भन्दा डाउन साइड जाने प्रोबेबिलिटी धेरै हुन्छ। यसरी लो भोलाटिलिटी पश्चात यसले डाइरेक्सन त बताउँछ बताउँछ नै र तीव्रता पनि बताउँछ है त। यो ब्रेकआउट भइसके पश्चात धेरै जसो समय के हो त बजार चाहिँ छिटो छिटो फास्ट र धेरै टाढा पुग्ने गर्छ है त। त्यसै गरेर हामी यता आएर चाहिँ अब यो सबभन्दा पहिला ट्रु रेन्ज बुझौँ र ट्रु रेन्ज बुझिसकेपछि एटिआरको अवधारणा बुझौँ र यो विशेष गरेर हाम्रो चाहिँ जे वेल्स वाइल्डरले डेभलप गर्नुभएको के अरे इन्डिकेटर हो। कुनै पनि इन्डिकेटर सरी कुनै पनि अवधिमा त्यसको हाई र लोको जुन अन्तर छ त्यो अन्तरलाई हामी चाहिँ के हो त भन्दा के अरे रेन्ज भन्छौँ, ट्रु रेन्ज भन्छौँ है त। अब कहिलेकाहीँ बजारले के हो भने तपाईँको चाहिँ के अरे हाई र लोले ग्यापहरूलाई समेट्न सक्दैन। मैले अघि पनि भने कुनै कुनै बेला के हुनसक्छ बजारमा ग्यापहरू हुनसक्छ। त प्रत्येक नर्मल मार्केटहरू चल्दा हाई र लो हाई र लो हाई र लो लिँदा तपाईँको बजारको भोलाटिलिटी यसले समेटिरहेको हुन्छ र जब ग्यापअपको स्थिति आउँछ भने त्यस्तो स्थितिमा हाई र लोको जुन दायरा छ अर्थात् परास छ त्यो परासले के गर्न सक्दैन त भन्दा ग्यापलाई कन्सिडर गर्न सक्दैन। अब यही ग्यापको तपाईँको के हो त भन्दा फुलफिल गर्नको निम्ति त्यो ग्यापलाई कन्सिडर गर्नको निम्ति वाइल्डरले एउटा इन्डिकेटर डेभलप गर्नुभयो जसलाई हामी के हो त भन्दा ट्रु रेन्ज भन्छौँ र त्यो ट्रु रेन्जको एभरेज निकाल्दै निकाल्दै जाँदा औसत निकाल्दै जाँदा के हो त भन्दा एभरेज ट्रु रेन्ज बन्ने गर्छ है त। यसले त्यही भएर यसले चाहिँ जुन नर्मल बोलिन्जर ब्यान्डहरू अरू भोलाटिलिटी इन्डिकेटर भन्दा यसले अझ के हो त नजिकबाट यथार्थपरक ढङ्गले के गर्छ त तपाईँको चाहिँ बजारको जुन के अरे दायरा छ, त्यो जुन भोलाटिलिटी छ, जुन उतार चढावको दर छ त्यसलाई के हो त समेट्ने प्रयास गर्छ है। अब यसको निम्ति के गरिन्छ भने तपाईँको चाहिँ जस्तो सामान्यतया हामीले रेन्ज निकाल्ने भनेको हाई र लोको ग्यापबाट निकालिन्छ, ध्यान दिनु होला हजुरहरूले। हाई र लो के हो त तपाईँको चाहिँ ग्यापबाट एउटा रेन्ज निकालिन्छ र अब ट्रु रेन्ज कसरी आउँछ भने एउटा तिनवटा भ्यालु हेरिन्छ प्रत्येक टाइम फ्रेममा, एउटा हाई माइनस लो है त, मानिलिउँ यसको रिजल्ट एक्स आयो। त्यसै गरी दोस्रोमा हेरिन्छ तपाईँको चाहिँ है त यो रिसेन्ट टाइमको हाईदेखि तपाईँको चाहिँ प्रिभियस क्लोज प्राइस लिइन्छ, त्यसलाई मानिलिउँ वाइ। र त्यसै गरेर तपाईँको चाहिँ अर्को भनेको रिसेन्ट पिरियडको लोदेखि सरी प्रिभियस तपाईँको चाहिँ के हो त भन्दा क्लोजलाई रिसेन्ट लोबाट के गरिन्छ तपाईँको चाहिँ घटाइन्छ र यसको लागि जेड भ्यालु निकालिन्छ। अब यो तिनवटामा जुन ठुलो भ्यालु छ है त प्रत्येक टाइम फ्रेममा यसरी नै यसले कन्सिडर गरिन्छ र यसमध्ये जुन ठुलो छ यदि ग्याप अप छ भने यिनीहरूमध्ये जस्तो ग्याप अप भयो भने यसको भ्यालु धेरै आउँछ, यदि ग्याप डाउन छ भने जेडको भ्यालु धेरै आउँछ र ग्याप डाउन र ग्याप अप र ग्याप डाउन छैन भने एक्सको भ्यालु धेरै आउँछ है त। जहिले पनि ध्यान दिनु होला हजुरहरूले, यदि बजारमा ग्याप अप र ग्याप अप छ भने एक्सको भ्यालुभन्दा अरू भ्यालु धेरै आउँछ, मान धेरै आउँछ। त नर्मल कन्डिसन छ हाई माइनस लोको मान नै धेरै हुन्छ। यदि ग्याप अप छ भने वाइको मान धेरै हुन्छ र यदि ग्याप डाउन छ भने जेडको मान धेरै हुन्छ। तर प्रत्येक पिरियडमा के गरिन्छ त इन्डिकेटर आफैले तिनवटै भ्यालु हेर्ने गर्छ र यो तिनवटा मध्ये जुन धेरै छ त्यसलाई के हो त भन्दा ट्रु रेन्जको रूपमा कन्सिडर गर्ने गर्छ है त। ध्यान दिनु होला। त्यही भएर प्रत्येक पिरियडमा यसरी तिनवटा भ्यालु निकालिन्छ र जुन सबभन्दा धेरै छ त्यसलाई कन्सिडर गर्दै गरिन्छ र यसको एभरेज निकालेर जस्तो 14 पिरियडको कन्टिन्युस 14 पिरियडको डाटालाई एभरेज निकालेर वा 13 पिरियडको वा 21 पिरियडको है त अवलोकन पिरियड कति राख्ने त्यो त के अरे तपाईँको चाहिँ अब्जर्भकर्ताको आफ्नो डिसिसन भयो। त्यसरी मल्टिपल बहु समयको औसत निकालेर एभरेज ट्रु रेन्ज आउने भयो। र ट्रु रेन्ज कसरी निकालिन्छ त भन्दा पहिलो कुरा भनेको वर्तमान रेन्ज अहिलेको हाई र लोको ग्याप निकाल्ने, त्यसबाट एक्सको मान आउँछ, वा प्रिभियस अहिलेको हाईबाट प्रिभियस क्लोजलाई घटाउने वाइको मान आउँछ, वा प्रिभियस क्लोजबाट अहिलेको लोलाई घटाउने जेडको मान आउँछ। त जो धेरै छ यसमध्ये जुन धेरै छ त्यो भ्यालुलाई ट्रु रेन्जको रूपमा लिने गरिन्छ है त। यसको फर्मुला यो हजुरले गुगल गर्दा पनि इजिली मतलब थाहा पाउन सक्नुहुन्छ। त सारांशमा के बुझौँ त भन्दा जब जब बजारमा ग्याप अप ग्याप डाउन हुन्छ भने पनि एटिआरले त्यसलाई पनि के गर्ने गर्छ त समेट्ने गर्छ। त्यही भएर यो अझ बढी पावरफुल छ है त। विशेष गरेर यसको व्यवहारिक प्रयोग तीन किसिममा धेरै गर्ने गरिन्छ। एउटा कुरा त भोलाटिलिटीको सिग्नल भइहाल्यो, अहिले बजार चाहिँ हाई भोलाटाइल छ कि लो भोलाटाइल छ भन्ने कुरा हेर्छ यसले। जब एटिआर एकदमै तपाईँको चाहिँ घट्दो दरमा वा तपाईँको फ्ल्याट हुन्छ त्यतिखेर बजारमा हेर्नुहुन्छ भने बजार कि त लो भोलाटिलिटीको कन्डिसनमा हुन्छ, यहाँले हेर्न सक्नुहुन्छ। जब एटिआर घट्दो क्रममा वा फ्ल्याट कन्डिसनमा छ त्यतिखेर बजारको राइजहरू स्विङहरूको राइज हेर्नुहुन्छ भने यहाँले चाहिँ एकदमै सानो सानो देख्न सक्नुहुन्छ। जस्तै यही चार्टमा हेर्ने हो भने यो स्विङ जम्मा जम्मी तपाईँको 11% राइज छ। यो अर्को स्विङ हेर्ने हो भने यो लोदेखि हाईसम्मको यदि हामी टार्ने जम्मा 7%को राइज अप छ। जब एटिआर राइज हुन सुरु भयो यही कम्पनीमा त्योभन्दा पछिको एउटै स्विङको तपाईँको डिस्टेन्स हेर्नुहुन्छ भने लोदेखि हाई हेर्नुहुन्छ भने 20%को राइज अप छ। र फेरि एटिआर बढ्दै गर्दा यो लोदेखि हाई जाँदा के हो त भन्दा अहिले रनिङ छ, यो चार्ट लिँदै गर्दा रनिङ थियो है त, अहिलेभन्दा माथि वा तल कहीँ पनि हुनसक्छ। त हेर्नुहुन्छ भने फेरि पनि एउटा स्विङ कति हो यहाँ 24%ले बढेको छ। त भन्न खोजेको जब बजार लो भोलाटाइल हुन्छ त्यतिखेर स्विङहरू इभन हाइट पनि के हुन्छ थोरै हुन्छ, सानो सानो मुभहरू बनाउँछ बजारले। र जब एटिआर राइजिङ फर्ममा हुन्छ, बढ्दो क्रममा हुन्छ, त इभन स्विङहरूको हाई र लो पनि के हो त तपाईँको चाहिँ नोटिसेबल हुन्छ बजारमा। त अर्थात् छोटो समयमा धेरै प्रफिटको जुन लक्ष्य हुन्छ ट्रेडरहरूको, त्यो लक्ष्य प्राप्त गर्ने हो भने हाई भोलाटाइल स्टकहरू के हो त त्यस्ता ट्रेडरहरूको निम्ति बढी उपयुक्त हुने गर्छ। दोस्रो भनेको तपाईँको जोखिम व्यवस्थापनको निम्ति प्रयोग गरिन्छ यो चाहिँ। विशेष गरेर हामीले चाहिँ स्टप लस कहाँनिर लाउने भन्ने एउटा च्यालेन्जको विषय हुन्छ है त, धेरै ट्रेडरको निम्ति च्यालेन्जको विषय हुन्छ। त्यसको मल्टिपल के छन् तपाईँको चाहिँ मेथडहरू छन्, त्यसमध्ये सर्वमान्य है त संसारभरि धेरै प्रयोग गरिने मध्येको एउटा मेथड के हो त तपाईँको चाहिँ एटिआर बेसिसको, त्यसको अहिलेको विद्यमान भोलाटिलिटीको आधारमा स्टप लस सेट गर्ने गरिन्छ। मानिलिउँ यसको एउटा इक्जाम्पल भनौँ, मानिलिउँ कुनै कम्पनीको हाम्रो सेटअप अनुसार इन्ट्री प्राइस चाहिँ 500 छ है त, एबिसी कम्पनीको इन्ट्री प्राइस 500 छ र त्यसको त्यति नै खेरको एटिआर कति छ 20 रुपियाँ छ, अर्थात् 20 पोइन्ट छ है त। त्यो एटिआरको रिडिङ के छ, एटिआर हजुरले यसरी हेर्नुहुन्छ भने एटिआरको त्यही पिरियडको रिडिङ देखाइरहेको हुन्छ एटिआर इन्डिकेटरले। त एबिसी कम्पनीको हाम्रो सेटअप अनुसार इन्ट्री प्राइस छ 500, त्यसको रिडिङ छ 20 है त। अब एटिआरमा नर्मल एउटा तपाईँको मल्टिप्लायर अर्थात् गुणक प्रयोग गर्ने गरिन्छ। सामान्यतः 1 देखि 3 को बिचमा कुनै पनि लिने चलन छ है त संसारभरि। तपाईँले चाहिँ 1 पनि प्रयोग गर्न सक्नुहुन्छ, 2 पनि प्रयोग गर्न सक्नुहुन्छ, 3 पनि प्रयोग गर्न सक्नुहुन्छ। तर सबभन्दा धेरै प्रचलित है त, सबभन्दा धेरै प्रचलित के छ भने यो भनेको फर्मुलाबाट आएको है त, 1 वा 2 वा 3 कहाँबाट आउँछ भन्दा यो एउटा चलन हो, सर्व के हो त भन्दा चलन यति लिने भन्ने मल्टिप्लायर लिने चलन हो है त, अरू केही पनि होइन। र सबभन्दा धेरै प्रचलित भनेको 1.5 छ है त, यो सूत्रबाट आयो। अब के गरिन्छ भने हामीसँग इन्ट्री प्राइस छ र एटिआरको रिडिङ छ। अब स्टप लस कसरी सेट गरिन्छ भन्दा यहाँनिर ध्यान दिनु होला हजुरहरूले, यो धेरैलाई चाहिने र व्यवहारिक कुरो हो। मानिलिउँ कुनै कम्पनीको हाम्रो सेटअप अनुसार 500को खरिद मूल्य छ सेटअप अनुसार, र त्यसै गरी त्यही समयको त्यसको एटिआर 20 रुपियाँ छ, 20 पोइन्ट छ भने अब यतिखेर स्टप लस कहाँनिर लाइन्छ त भन्दा सबभन्दा पहिला इन्ट्री प्राइस भन्नाले 500 भयो, त्यसबाट तपाईँको चाहिँ एटिआरको लाई त्यसको 1.5ले मल्टिप्लाई गर्ने है त। 1.5 भनेको फर्मुलाबाट आएको है, कहाँबाट आएको भनेर भन्नु होला। फेरि 1.5को ठाउँमा हजुरले 1 पनि प्रयोग गर्न सक्नुहुन्छ, 1 भनेको त होइन लाउनै परेन, 2 पनि लिन सक्नुहुन्छ, 3 पनि लिन सक्नुहुन्छ। धेरै जसो प्रचलित के छ त 1.5 प्रचलित छ है त। त्यही भएर मैले प्रचलित एउटा यहाँनिर मल्टिप्लाईको युज गरेँ, यो फर्मुलाबाट आयो। अब यो सेटअप अनुसार हाम्रो स्टप लस कहाँनिर हुने भयो त भन्दा त्यसपछि 500 माइनस अब 20 इन्टु 1.5 गर्दा हाम्रो के अरे तपाईँको चाहिँ फिगर 30 आउँछ र इक्वल टु 470 हाम्रो के हुन्छ स्टप लस हुन्छ।
30। 400।
त अर्थात् तत् कम्पनीमा त्यो कम्पनीको जुन अहिलेको विद्यमान भोलाटिलिटी छ त्यो भोलाटिलिटी अनुसार के हो त 470 उचित के हुन सक्छ तपाईँको चाहिँ स्टप लस लेभल हुन सक्छ। यसो गर्दा के हुन्छ भने कहिलेकाहीँ के भइदिन्छ भने हामीले एउटा चाहिँ सेटअप भयो बजारमा, सेटअप भयो, ट्रेड पनि लियौँ, ट्रेड लियौँ, तर हामीले टाइट स्टप लस लिएका थियौँ, बजारले स्टप लस खाइदिन्छ हेर्नुहोस् है त। फेरि के हो त हामीले भनेकै दिशातिर बजार बढिदिन्छ। यसलाई यहाँहरूले बजारमा स्टप लस हन्ट भनेर पनि सुन्नुहुन्छ होला है त, स्टप आउट पनि भन्छ, सेकआउट पनि भन्छ, यसका थुप्रो टर्म्सहरू छन् है, जसरी बुझ्नुभयो पनि हुन्छ। अधिकांश समय ट्रेडरले फिल गर्ने एउटा तपाईँको धेरै जसो फिल गर्ने समस्या के हो त भन्दा उसले एउटा लेभलमा एङ्कर हुन्छ एउटा प्राइस लेभलमा, उसले फिक्स गर्छ योभन्दा तल त जाँदैन भन्ने माइन्डसेट बन्छ उसको, एङ्कर गर्छ त्यो फिगरलाई। अनि त्यसैको बेसिसमा उसले स्टप लस लिन्छ र अधिकांश समय के गरिदिन्छ त मार्केटले, उसले जुन के अरे तपाईँको चाहिँ आकलन गरेको लेभल वा त्योभन्दा अलिकति तल आइदिन्छ, त्यो उसको इनिसियल स्टप लस खाइदिन्छ र फेरि बजार दिशातिरै गइदिन्छ। यसरी धेरै बेला बजारले झुक्काउने गर्छ है त। हो, यो किसिमको सामान्य उतार चढावबाट हामी के हो त बजारबाट बाहिरिन नपरोस्। र अब यदि त्योभन्दा पछि निरन्तर बजार तल खसेर हाम्रो जोखिम धेरै हुने भए त त्यो बाहिरिँदाको मजा थियो है त। तर अब हामी स्टप लस पनि हिट भयो, फेरि ट्रेड प्रफिटमा गयो भने सबभन्दा ठुलो पीडा त्यहाँनिर हुन्छ है ट्रेडरलाई। सुरुमा स्टप लस हिट गराउने र फेरि बजार आफ्नो डाइरेक्सनतिरै जाने भयो भने त्यतिखेर के हो त भन्दा असाध्यै धेरै पीडाबोध हुन्छ। र त्यो पीडाबाट बच्नको निम्ति तपाईँको चाहिँ यदि हामीले मार्केटको भोलाटिलिटी बेसको स्टप लस सेट गऱ्यौँ भने मोस्ट अफ the time यदि मार्केट रिभर्स नै हुनु छ भने यस्तो स्थितिमा भोलाटिलिटी स्टप लस हिट भएर तल खस्ने सम्भावना धेरै हुन्छ। यसको मतलब फेरि 100 टाइम नै तपाईँको यसले एकुरेट काम गर्छ भन्ने होइन, तुलनात्मक रूपमा कम स्टप लस हिट हुने सम्भावना बढी हुन्छ एटिआर बेसको स्टप लस लियौँ भने है त। र यसरी एटिआरलाई स्टप लसको रूपमा पनि के गर्ने गरिन्छ, प्रयोग गर्ने गरिन्छ। र स्टप लस एटिआर बेसिसमा आउँछ भने अब यसलाई तपाईँको प्रफिट टार्गेटसँग पनि एटिआरको सम्बन्ध हुन्छ है त। यदि बजार चाहिँ एटिआर घट्दो क्रममा छ, अर्थात् तपाईँको चाहिँ भोलाटिलिटी लो छ भने त्यतिखेर हामीले के त टार्गेट ठुलो राखेर साध्य हुँदैन है, ध्यान दिनु होला हजुरहरूले। लो भोलाटाइल मार्केटमा प्रफिट टार्गेट सानो सानो सेट गर्न पर्ने हुन्छ। र त्यसै गरेर यदि मार्केटमा भोलाटिलिटी बढी छ, हाई भोलाटाइल मार्केट छ भने त्यतिखेर फेरि हामीले के हो त तपाईँको चाहिँ ठुलो ठुलो टार्गेटहरू सेट गर्न पर्ने हुन्छ। यो एउटा नर्मल रुल हो है, ध्यान दिनु होला हजुरहरूले। जहिले पनि प्रफिट टार्गेट कहाँनिर राख्ने भन्ने सवालमा वैज्ञानिक पद्धति के हो त भन्दा, अर्थात् व्यवहारिक पद्धति के हो त नि भन्दा, लो भोलाटाइल मार्केटमा टाइट स्टप लस, सरी सानो प्रफिट टार्गेट है त। त्यसै गरेर हाई भोलाटाइल मार्केटमा ठुलो प्रफिट टार्गेट। अब यसमा पनि हजुरहरू म्याथमेटिकल यान्त्रिक तरिकाले जाने हो भने यसको चाहिँ के अरे तपाईँको चाहिँ व्यवहारिक प्रयोग कसरी गरिन्छ त भन्दा रेसियोमा, रिवार्ड टु रिस्क रेसियोमा प्रयोग गरिन्छ। मानिलिउँ हाम्रो चाहिँ यदि लो भोलाटाइल मार्केट छ भने सामान्यतया तपाईँको चाहिँ 1:1 वा तपाईँको चाहिँ 1.5:1 रिवार्ड टु रिस्क रेसियो लिने गरिन्छ। भन्न खोजेको यहीँनिर हजुरले बुझ्दा हुन्छ। 1:1 भनेको यहाँनिर हामीले के हो त भन्दा तपाईँको चाहिँ 30 रुपियाँको स्टप लस लियौँ है। यो दुईटामा फर्मुला अनुसार हाम्रो कति आयो त भन्दा 30 रुपियाँको स्टप लस आयो। 1:1 फर्मुला यदि लो भोलाटाइल मार्केट छ भने हामीले कति टार्गेट राख्न पर्यो त भन्दा 30 रुपियाँ डाउन साइड हाम्रो स्टप लस टार्गेट भयो भने हाम्रो प्रफिट टार्गेट कति हुने भयो त भन्दा माथि इन्ट्री प्राइसदेखि प्लस 30 रुपियाँ भन्दा 530 प्रफिट टार्गेट हुने भयो। यही यदि इक्जाम्पलमा हजुरले जाने हो भने यहाँनिर ध्यान दिनु होला, जब मार्केट लो भोलाटाइल छ भने 1:1 रेसियो कसरी निकालिन्छ त भन्दा रिस्कको 1% नै लिने। रिस्क हामीले पर के तपाईँको ट्रेडमा पर सेयर 30 रुपियाँको लिइरहेका छौँ भने प्रफिट टार्गेट पनि हाम्रो कति हुने भयो त्यहाँनिर 30 रुपियाँको नै हुने भयो, 30 पोइन्टको नै हुने भयो। अर्थात् यो इक्जाम्पलमा 470 हाम्रो स्टप लस छ भने प्रफिट टार्गेट कति हुने भयो त त्यसो भएपछि 500बाट 30 घटाउँदा 470 स्टप लस भयो भने 500मा 30 जोड्दा हाम्रो के हुने भयो त प्रफिट टार्गेट हुने भयो। अर्थात् त्यसै गरेर अब अलिकति 1.5 लिने हो भने हाम्रो के हुने भयो त्यही केसमा 1:1 एउटा हुनसक्छ, अर्को 1.5:1 हुनसक्छ। है यो केसमा हाम्रो प्रफिट टार्गेट कति हुने भयो त भन्दा सिम्पल छ, 500 प्लस हाम्रो स्टप लस लेभल 3 थियो 30 थियो इन्टु 1.5 गरिदिने त्यसैको नै। अर्थात् हाम्रो कति आउँछ त टार्गेट तपाईँको चाहिँ 545, मैले उल्टा लेखेको छु है, यो हाम्रो टार्गेट भयो। र यसरी एटिआर खालि जोखिम व्यवस्थापनसँग मात्र सम्बन्धित छैन, इभन तपाईँ हाम्रो चाहिँ प्रफिट टार्गेटसँग पनि यसो के छ त प्रत्यक्ष रिलेसन हुने गर्छ है। त्यसै गरेर हाई भोलाटाइल मार्केट छ होइन, तपाईँको चाहिँ मार्केट मजाले ट्रेन्डिङ छ, एटिआर राइजिङ फर्ममा छ, त्यसमा ओपन टार्गेट पनि राख्ने गरिन्छ। कुनै दिन हामी त्यो कुरा छुट्टै चर्चा गरौँला। आज एटिआरसँग रिलेटेड गर्ने हो भने त्यस्तो केसमा हजुरले कमसेकम पनि ठुलो टार्गेटहरू राख्ने, जस्तो 3:1 है त, इभन 5:1सम्मको टार्गेटहरू सेट गर्ने गरिन्छ हाई भोलाटाइल मार्केटमा। यदि मार्केट लो भोलाटाइल छ सानो सानो टार्गेटहरू लिने, र यदि मार्केट हाई भोलाटाइल छ भने ठुलो ठुलो टार्गेट लिने चलन हुन्छ। र अब यही केसमा यदि हाम्रो चाहिँ 3:1 को टार्गेट हो भने त्यसो भए हाम्रो चाहिँ यहाँनिर स्टप लस 470 छ भने यही केसमा 3:1 अनुसार हाम्रो प्रफिट टार्गेट कति हुने भयो त 500 हाम्रो इन्ट्री प्राइस भयो, 30 रुपियाँ हाम्रो के छ स्टप लस छ, यसैलाई इन्टु 3 गर्दा हाम्रो के हो त तपाईँको चाहिँ प्रफिट टार्गेट आउँछ। अर्थात् हाम्रो मिनिमम टार्गेट कति हुने भयो हाई भोलाटाइल मार्केट छ भने यो केसमा 590 टार्गेट हुने भयो।
यसरी व्यवहारिक रूपमा जुन ट्रेडरलाई नभई नहुने के अरे तपाईँको चाहिँ टुल हो, त्यसमध्येको एउटा भोलाटिलिटी टुलहरू है त। भोलाटिलिटी इन्डिकेटरहरूमध्ये पनि तपाईँ हाम्रो जोखिम र मुनाफा दुइटैसँग प्रत्यक्ष गाइड गर्ने इन्डिकेटर भनेको एटिआर हो है। यो असाध्यै धेरै के हो त तपाईँको महत्त्वको इन्डिकेटर हो। अब यो निकै लामो छ, यसको धेरै डिटेलमा जाने हो भने है त हामी विशेष गरेर अब थुप्रो हप्तामा कुनै न कुनै यसको पनि पालो आउँछ, कुरेर बस्नु होला हजुरहरू चाहिँ होइन। यसको चाहिँ फर्मुलादेखि लिएर इभन यसबाट पोर्टफोलियो म्यानेजमेन्ट कसरी गरिन्छ भन्ने कुरा यसको चाहिँ एडभान्स लेभलको कुराहरू पनि हामी सेयर गरौँला समय मिलेमा। त आज यति बुझ्नुहोस् हजुरहरूले कि यसलाई पहिलो कुरा भोलाटिलिटी सङ्केतको रूपमा प्रयोग गरिन्छ, दोस्रो कुरा तपाईँको चाहिँ रिस्क म्यानेजमेन्ट स्टप लसको लागि प्रयोग गरिन्छ र तेस्रो कुरा यसमा के हो त तपाईँको चाहिँ प्रफिट टार्गेटको लागि प्रयोग गरिन्छ। खालि रिवार्ड टु रिस्क टार्गेट मात्र होइन, लो भोलाटाइल मार्केट छ भने सानो रेसियोका 1:1, 1.5:1 का टार्गेटहरू सेट गर्ने र त्यसै गरी तपाईँको हाई भोलाटाइल मार्केट छ भने मिनिमम 3:1, 5:1 गरेर टार्गेट लिने गरिन्छ, अर्थात् ओपन छोड्ने गरिन्छ है हाई भोलाटाइल मार्केटमा। यो ओपन स्ट्राटेजीमा कुनै दिन यहाँहरूसँग सेयर गर्ने नै छु। त्यसरी हजुरहरूले विशेष गरेर भोलाटिलिटी भन्ने बित्तिकै खालि हामीले उतार चढाव भनेर मात्र लिएका हुन्छ हेर्नुहोस् है त, तर भोलाटिलिटी ट्रेडरसँग प्रत्यक्ष जोडेको विषय हो। आफ्नो जोखिम व्यवस्थापन गर्ने कुरा, त्यसै गरी तपाईँको ट्रेड म्यानेजमेन्ट गर्ने कुरादेखि लिएर इभन तपाईँको चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्ने सम्म कुराहरूमा सम्म के हो त तपाईँको चाहिँ भोलाटिलिटीको महत्त्व छ। एउटा कुरा यहाँलाई जोड्न पर्दा इभन जस्तो हामी चाहिँ ट्रेडरको नेचर अनुसार पनि यदि कुनै ट्रेडर कुनै लगानीकर्ता चाहिँ कम जोखिम वहन क्षमता छ है त, विशेष गरेर जोखिम वहन क्षमता कम भएका ट्रेडरहरूले चाहिँ लो भोलाटाइल स्टकहरूमा ट्रेड गर्नुपर्ने हुन्छ र जोखिम वहन क्षमता धेरै भएका, धेरै जोखिम लिन सक्ने ट्रेडरहरूले हाई भोलाटाइल स्टकहरूमा ट्रेड गर्न पर्ने हुन्छ। त्यसै गरेर तपाईँको चाहिँ के अरे सुरक्षित लगानी गर्न चाहने है त, जोखिम क्षमता कम भएका लगानीकर्ताहरूले लो भोलाटाइल स्टकहरूमा इन्भेस्ट गर्नुपर्ने हुन्छ भने त्यसै गरेर तपाईँको के हो त भन्दा जोखिम पनि वहन गर्न सक्ने र छिटो डिसिसन लिन सक्ने, स्वतन्त्र रूपमा डिसिसन लिन सक्ने लगानीकर्ताहरूले हाई भोलाटाइल स्टकहरूलाई आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ। त्यसरी यो मल्टिपल है त, भोलाटिलिटी भनेको नितान्त जोखिमसँग मात्र जोडिएको निरपेक्ष टर्म्स होइन है, यसको के छ त बहुउपयोग छ। र अझ विशेष गरी ट्रेडरको निम्ति त के हो त यो तपाईँको चाहिँ प्रत्यक्ष जोडिएको के हो त यो चाहिँ इन्डिकेटर के भन्छ तपाईँको चाहिँ औजार हो, के अरे तपाईँको चाहिँ भोलाटिलिटी भन्ने जुन टर्म्स छ है त, यो खालि उतार चढाव, मूल्यको उतार चढाव मात्र होइन है, यसको व्यावहारिक प्रयोग धेरै छ। त यो चाहिँ हजुरहरूले निष्कर्ष हेर्न सक्नुहुन्छ, यो हाम्रो चाहिँ यहाँनिर सहायक होइन भोलाटिलिटी है त ट्रेडरको निम्ति, विशेष गरेर अझ प्राविधिक विश्लेषणमा आधारित ट्रेड गर्नेहरूको निम्ति यो हाम्रो के हो त तपाईँको चाहिँ निर्णयको केन्द्रीय आधार हुने गर्छ है। तपाईँ हाम्रो डिसिसनको सेन्टरमा जहिले पनि भोलाटिलिटी रहनुपर्छ ट्रेडरको निम्ति चाहिँ। प्रफिट टार्गेट सेट गर्ने कुरादेखि लिएर तपाईँको चाहिँ ट्रेलिङ गर्ने कुराहरूदेखि लिएर पोर्टफोलियो म्यानेजमेन्ट गर्ने कुरादेखि लिएर स्टप लस सेट गर्ने कुरासम्म जो प्रत्यक्ष तपाईँ हाम्रो के हो त घाटा र नाफा र नोक्सानसँग जोडिएको पक्ष छ, त्यसको सिधा सिधा सम्बन्ध भोलाटिलिटीसँग हुन्छ। र भोलाटिलिटीलाई हामीले के हो त तपाईँको चाहिँ मेजर गर्न पनि सजिलो र प्रख्यात दुईवटा इन्डिकेटरहरू छ। हामी बोलिन्जर ब्यान्डबाट अवसरहरू हेर्न सक्छौँ र त्यसै गरी एटिआरलाई प्रत्यक्ष के हो त यसको आफ्नो ट्रेडरको निम्ति एउटा मास्टर टुलको रूपमा यसलाई लिन सक्छौँ। त आज हामीले प्रयास गऱ्यौँ कि भोलाटिलिटी के हो र भोलाटिलिटीको महत्त्व के छ र विशेष गरेर त्यसलाई कसरी हामी चाहिँ म्यापन गर्ने भन्ने सम्मको विषयसम्म गयौँ।
कलश स्टक मार्केट ब्रोकर नम्बर 74 द्वारा आयोजित सेयर तालिममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रा विशेषताहरू: टिएमएस डिम्याट खाता अनलाइन मार्फत सजिलै खोल्न सकिने, बिक्री गरेको सेयरको भुक्तानी समयमै पाइने, पोर्टफोलियो म्यानेजमेन्ट सहितको सफ्टवेयर निशुल्क उपलब्ध गराइने, लिमिट कोल्याट्रल अटो थपिने सुविधा उपलब्ध गराइने, समय समयमा सेयर सचेतना सम्बन्धी तालिम प्रदान गरिने, खरिद गरेको सेयरहरू कलशकै डिम्याट भएमा खातामा पठाइने। तपाईँको हातको मोबाइलमा पनि कलश स्टक मार्केट उपलब्ध छ। हामी मोबाइल एपसहित तपाईँसँग जोडिएका छौँ। यस सफ्टवेयरबाट तपाईँले ब्रोकरसँगको हिसाब घरमै बसी बसी थाहा पाउन सक्नुहुनेछ। ब्रोकरमा रहेको पोर्टफोलियो अटो अपडेट हुनेछ। लाइभ टेक्निकल चार्ट हेर्न र सेभ गर्न सक्नुहुनेछ। Broker handling, accumulation and distribution हेर्न सकिनेछ। फन्डामेन्टल एनालाइसिसका लागि सम्पूर्ण डाटा उपलब्ध छ। कलश स्टकमै डिम्याट खाता किन खोल्ने? क्लोज आउटको 20% पेनाल्टीबाट बच्नका लागि, लिमिट कोल्याट्रलमा सहजता हासिल गर्नका लागि, सेयर रोक्का र फुकुवामा सहजता प्राप्त गर्नका लागि, कलशकै डिम्याट भएमा सेयर खातामा प्राप्त गर्नका लागि Kalash stock market broker number 74। Kalash stock market head office, Buddhanagar, Kathmandu, near Butwal power company BPC. Contact us. Branch office, Melanchowk, Butwal, opposite to Siddhartha Bank. Contact us. Kalash stock market broker number 74को Facebook र टिकटकमा सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी लिनका लागि कलश स्टक मार्केट ब्रोकर नम्बर 74को फेसबुक र टिकटकलाई फलो गर्नुहोस्। सेयर बजार सम्बन्धी तपाईसँग कुनै प्रश्न, जिज्ञासा अथवा कलश स्टक मार्केट ब्रोकर नम्बर 74सँग सम्बन्धित कुनै गुनासो भएमा तपाईले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको लगानी हाम्रो साथ। Kalash stock market broker number 74।
हामी यो हप्ताको नेप्सेको ओभरअल आउटलुक हेर्छौँ है त, टेक्निकल आउटलुक हेर्छौँ। सर र पहिला म के रेकर्डेड चार्टबाट यहाँलाई लिएर जान्छु। यो हप्ताभरि है त विकली बेसिसको यदि हामीले चाहिँ मार्केट ब्रेथ हेर्छौँ भने सबैतिर यहाँहरू सबैलाई थाहा भएको विषय हो, सबैतिर धेरै कम्पनी के हो त अधिकांश नेगेटिभहरू क्लोज भएका छन् है त। नेप्सेमा टोटल लिस्टेड कम्पनीहरूमा सबै यदि हामीले एउटै डाटा हेर्ने हो भने समग्र नेप्सेको लिस्टिङभित्रको तपाईँको चाहिँ सेक्युरिटीहरूको यदि हामी डाटा हेर्छौँ भने दुईटामा परिवर्तन नभएको रहेछ यो हप्तामा विकली क्लोजिङ बेसिसमा है त। 303, 303वटा चाहिँ घटेर क्लोज भएको रहेछ भने जम्मा 7वटा मात्र बढेर क्लोज भएको त यो सम्भवतः तपाईँको चाहिँ के अरे यो आइबिएवाला कम्पनीहरू होला है त। यसरी हेर्ने हो भने ओभरअल मार्केट यो हप्ता घट्यो र यो जुन दुईवटा विशेष त यसको चाहिँ कारणहरू देखिन्छ है त। हुन त मूल्यले कहिले पनि पर्दा पछाडि कारण चाहिँ खोज्दैन, मूल्यले जहिले पनि के हो त भन्दा तपाईँको सबै कुरा रिफ्लेक्ट गर्ने हो कि लामो समय करिब करिब 500 पोइन्टको यात्रा पश्चात है त हजुरले हेर्नुहुन्छ भने 2469देखि लिएर 2969सम्मको जुन यात्रा थियो नेप्सेको ठ्याक्कै 500 पोइन्टको यात्रा छ। त्यो 500 पोइन्टको यात्रा निरन्तर माथि जाओस् भन्ने त एज अ ट्रेडर तपाईँ हाम्रो चाहना हुनु एउटा कुरा रह्यो, तर बजार र मूल्य कहिले पनि तपाईँको सिधा रेखामा हिँड्दैन, चाहे बढ्दो बजार होस् चाहे घट्दो बजार होस्, इभन तपाईँको साइडवेज मार्केट होस् है त। यो जहिले पनि टेढो भएर हिँड्ने गर्छ, अर्थात् बढ्दा पनि घटबड हुँदै उतार चढाव हुँदै बढ्छ र घट्दा पनि उतार चढाव हुँदै घट्छ र यसैले गर्दा बजारलाई म्याच्योर बनाउँछ है त। बजारमा जुन इम्ब्यालेन्सहरू क्रिएट भएको हुन्छ, जुन ओभरबट कन्डिसनहरू क्रिएट भएको हुन्छ, जो ओभरसोल्ड कन्डिसनहरू क्रिएट भएको हुन्छ, तिनीहरूलाई ब्यालेन्स गर्दै बजार के हो त भन्दा परिपक्वता हासिल गर्दै आफ्नो एउटा दिशातिर अगाडि बढ्ने गर्छ। र समग्रमा यो हप्ता विकली बेसिसमा धेरै कम्पनीहरू, अधिकांश कम्पनीहरू नै के भयो त नेगेटिभ क्लोज भए। त्यसै गरी सिजनल साइकल यदि हेर्छौँ भने हामी यो चोटि जस्तो यहाँहरू ग्रे लाइन एउटा देख्न सक्नुहुन्छ यहाँनिर, त्यसै गरेर रेड लाइन एउटा देख्न सक्नुहुन्छ, दुईवटा चाहिँ हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। ग्रे लाइन भनेको औसत 2017देखि यताको नेप्सेको औसत मुभ हो है त यो हप्ता बेसिसमा। जस्तो हाम्रो चाहिँ जनवरीको पहिलो हप्तालाई एक मान्छौँ र डिसेम्बरको अन्तिम हप्तालाई 52 मान्छौँ भने त्यो किसिमको चाहिँ विकली नम्बरहरू हो यिनीहरू चाहिँ। त्यो बेसमा हजुरले हेर्नुहुन्छ भने कि अधिकांश तपाईँको चाहिँ है त जुन रिसेन्ट एउटा बटम लाग्नभन्दा पहिला नै बटम लगाएर त्यो रिसेन्टली टप लाग्नभन्दा पहिला साइकल लगभग 13-15 महिनामा एउटा स्विङ हाई बनाउने गर्थ्यो, पहिला नै स्विङ हाई बनाएर फेरि तल आइसकेको स्थिति छ है त। अर्थात् यतिखेर लेफ्ट ट्रान्सलेटेड भएको छ साइकल एनालिसिसको भाषामा यसलाई चाहिँ समयभन्दा औसत समयभन्दा अगाडि तपाईँको साइकलहरूले आफ्नो क्यारेक्टर देखाउँछ भने त्यसलाई लेफ्ट ट्रान्सलेसन भन्ने गर्छ र कहिलेकाहीँ साइकलभन्दा ढिलो गरी औसत गरी ढिलो गरी चाहिँ आफ्नो क्यारेक्टर देखाउँछ भने त्यसलाई राइट ट्रान्सलेटेड भन्ने गर्छ। र रिसेन्ट स्विङ हाई र रिसेन्ट स्विङ लो दुइटै कुराहरू हेर्ने हो भने जस्तो तपाईँको चाहिँ यो आइ आउनुभन्दा पहिला नै तपाईँको चाहिँ नयाँ यो वर्षको आइ आएको छ भने त्यसै गरी जुन यो के अरे विशेष त अप्रिलको नेरागेरामा चैत मसान्तको आसपासमा देखिने तपाईँको चाहिँ लोहरू त्यसको है त के अरे 21औँदेखि 23औँ हप्ताको बिचमा देख्ने लोहरू भन्दा तल नै बजार आइसकेको छ है त, छिटो छिटो छ। त्यसै गरेर अब यसबाट है त अब त्योभन्दा पछि आउने हाई चाहिँ अब यसचोटि बनाउँछ बनाउँदैन हेरौँ। र विशेष गरेर यहाँले सबैलाई थाहा भएको विषय हो, यो चाहिँ विशेष त जुलाईतिरको के भन्छ तपाईँको चाहिँ टप हो। त समग्रमा सिजनल साइकल हेर्ने हो भने योचोटि बजारले लेफ्ट ट्रान्सलेटेड क्यारेक्टर देखाएको छ है त। टाइमभन्दा पहिला नै हाईहरू बनाउने र टाइमभन्दा पहिला नै लोहरू बनाउने क्यारेक्टरमा अलिकति गएको जस्तो देखिन्छ बजार। अब यसले चाहिँ आफ्नो औसतलाई पछ्याउँछ वा यही प्रवृत्ति कायम राख्छ, आउने हप्ताले त्यो कुरा बताउला। र विशेष त क्लियरली जब हामी मार्चको क्लोजिङमा तपाईँको चाहिँ अघिल्लो हप्ता हामीले भनेका थियौँ 2 दिन चाहिँ नाटकीय परिवर्तन भएन भने सम्भवतः यो महिना बजारले रेन्ज ब्रेकआउट गर्छ, जुन हामीले चाहिँ अघिल्लो हप्ता पनि एनालिसिस गरेका थियौँ। र कमसेकम क्लोजिङ बेसिसमा हजुरले हेर्नुहुन्छ भने 2469देखि लिएर 2791को जुन टाइट रेन्ज थियो बजारको, त्यो रेन्जलाई ब्रेकआउट गरेर मार्चमा क्लियरली क्लोज आउट बाहिर लिएको छ है त। एउटा मन्थली क्यान्डल हेर्नुहुन्छ भने प्योर एउटा बुलिस क्यान्डल फर्म भएको छ, यो एउटा पोजिटिभ सिग्नल हो। 6 महिनाको विगत 7 अहिलेको महिनासम्म जोड्दा विगत 7 महिनादेखिको जुन रेन्ज थियो बजारले त्यसलाई ब्रेकआउट गरेको छ। र अहिले तपाईँको चाहिँ ओपनिङमा छौँ हामी, मन्थली ओपनिङमा छौँ, त्यही भएर अहिले नै यो महिनाको क्यान्डल कस्तो बन्छ भन्ने कुराको विषय भन्न एकदमै टु अर्ली हुन्छ। तर पूर्व सङ्केतहरू हेर्ने हो भने पछिल्ला समयहरूमा नेप्सेमा एउटा प्रवृत्ति देखिन्छ कि प्रत्येक महिना अघिल्लो महिनाभन्दा अलिकति माथि अलिकति माथि अलिकति माथि नै लोहरू बनाउने प्रवृत्ति नेप्सेमा देखिन्छ है त। अब यो प्रवृत्तिकै यदि निरन्तरता हो भने सम्भवतः अहिलेको जुन लो छ यो एउटा अर्को मन्थली लो बनाउन बजार चाहिँ आएको जस्तो देखिन्छ है मन्थली क्यारेक्टरबाट हेर्दा। तर क्लियरली प्याटर्न हेर्ने हो भने कुनै दुविधा छैन, हामीले स्ट्रक्चर हेर्ने हो। बजार त तपाईँको चाहिँ हरेक महिना हरियो र हरेक महिना रातो भन्ने हुँदैन, हरियो रातो हरियो रातो हुँदै नै बजार तलमाथि जाने हो। यो के हो त विश्वको कुनै पनि बजारको सामान्य नियम नै हो, विशेष बजार र विशेष परिस्थिति बाहेक है त, विशेष बजार र विशेष परिस्थिति बाहेक सामान्य तपाईँको चाहिँ बजारहरूमा यो क्यारेक्टर र प्रवृत्ति भनेको सामान्य रहन्छ। त 6 महिना लामो रेन्ज ब्रेकआउट गरेको छ, अहिले बल्ल मन्थलीको हामी इनिसियल फेजमा छौँ र सम्भवतः तपाईँको के हो त भन्दा 2600 यो के अरे करिब करिब यसको ठ्याक्कै लेभल हेर्ने हो भने हामीले मन्थली बेसिसमा यो कहाँनिर छ भनेर जसले हेर्नुहुन्छ भने 2626 हो जस्तो लाग्छ त, मलाई एक्ज्याक्ट एकचोटि फिगर हेरिहाल्छु। गत महिनाको हाम्रो लो भनेको 2626 रहेछ है त। 2626 भन्दा माथि माथि यो महिना चाहिँ चौथो महिनामा जुन यो अहिले हामी के अरे अप्रिलमा रनिङ छौँ र यो महिना 2626 26 भन्दा माथि कहीँ कतैबाट पनि बजार माथि फर्कन्छ भने आफ्नो जुन बुलिस बेस हो त्यो निरन्तर राख्छ बजारले है। रेन्ज ब्रेकआउट गरिसकेको छ। रेन्ज ब्रेकआउट गरेर फेरि माथिको माथि माथिको माथि उडेर जानुपर्छ भन्ने हुँदैन, त्यो नर्मल बजारको क्यारेक्टर नै पर्दैन। त यसरी पहिलो कुरा 6 महिनाको रेन्ज ब्रेकआउट गरेको छ र अहिले सम्भवतः तपाईँको के हो त भन्दा एउटा लो फर्मेसनको लागि तल आएको जस्तो देखिन्छ है त बजारले चाहिँ। तर पनि हामीले चाहिँ आकलन नगरौँ। र अस्ति जुन क्लोजिङमा हिजो है त, हिजोको क्लोजिङमा एउटा अलिकति हिन्ट दिएको छ, त्यो भ्यालिड हुन्छ कि इनभ्यालिड हुन्छ अब आउने दिनले बताउला। त हिजो चाहिँ एउटा इम्पोर्टेन्ट लेभलमा सम्भवतः क्लासिकल सेटअप हो, अहिले हामी चार्टमा हेर्नेछौँ 50 दिनको सिम्पल मुभिङ एभरेज लाइनमा है त, 50 दिनको सिम्पल मुभिङ एभरेज लाइनमा बजारले टेस्ट गरिसके पश्चात त्यहाँ एउटा तपाईँको के हो त भन्दा स्पिनिङ टप क्यान्डल फर्म गरेको छ। स्पिनिङ टप क्यान्डल आफैमा इन्डिसन क्यान्डल हो, तर यदि त्यो क्यान्डलको अपसाइड ब्रेकआउट भयो भने त्यसले चाहिँ अहिलेको ट्रेन्डलाई पजको काम गर्छ, जुन एउटा तपाईँको बेरी सेन्टिमेन्ट सहित बजार तल खसिरहेको थियो, त एटलिस्ट स्पिनिङ टपले त्यसलाई त्यो सेन्टिमेन्टलाई पज गरेको छ भने सँगसँगै यदि यो लेभलबाट बजार सम्हालिएर अपसाइड ब्रेकआउट गर्छ भने त्यो आफैले फेरि रिभर्सलको काम पनि गर्छ है त। त सारांशमा यस स्लाइडमा यति बुझौँ कि बजारले रेन्ज ब्रेकआउट गरेको छ र अहिले अप्रिलको लोतिर बजार तल आइरहेको स्थिति देखिन्छ। त्यसै गरी हामीले विकली बेसिसमा हेर्छौँ भने विकली बेसिसमा प्रिभियसली जुन एउटा 2608को इन्भ्यालिडेसन लेभल राख्दै ह्यामर क्यान्डल फर्म गरेको थियो, निरन्तर त्योभन्दा पछि 4 हप्ता बजार चाहिँ के हो त भन्दा पोजिटिभ क्लोज भएर अहिले एकै हप्ताले फेरि अघिल्लो 3 हप्तालाई नै करिब करिब कभर गरेको स्थिति छ है त, पुरै कभर भएको छ। र यहाँनिर ठ्याक्कै तपाईँको चाहिँ विशेष त म त्यो दुईवटा कुरा भन्दै थिएँ, बजारले 500 पोइन्टको यात्रा गरिसके पश्चात बजारलाई करेक्सन चाहिएको थियो टेक्निकल्ली, र त्यति नै खेर बजारमा के हो त भन्दा अहिलेको तपाईँको के हो त भन्दा कि नेगेटिभ न्युजहरू विशेष गरेर यो हाम्रो के अरे सरकारको जुन 100वटा के अरे के भन्छ तपाईँको चाहिँ पोलिसीहरूमा 100वटामा 45 बुदामा छ सेयर बजारको लाई पनि तपाईँको ट्र्याक गर्ने भन्ने विषय छ। अब त्यो भनेको विशेष गरेर ब्ल्याक मनीलाई ट्र्याक गर्ने कुरो हो।
तर पनि बजारले त्यसलाई रिएक्ट गरेको छैन। हेर्नुहोस् है त, अब हामी कति म्याच्योर्ड इम्याच्योर्ड छौँ भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यसका बावजुद पनि के यसको मतलब हाम्रो नेपालको नेप्सेको सेयर बजारमा नेप्सेमा आएको सबै पैसा ब्ल्याक मनी हो त भन्ने प्रश्न पनि उब्जाएको छ है। यो किसिमको हताश जरुरी थिएन, र पनि बजारले करेक्सन खोज्यो, एउटा ब्यालेन्स गर्यो, ठिक छ है त, जे हुन्छ राम्रोको लागि हुन्छ भनौँ हामी चाहिँ। यति हुँदा पनि बजारले एउटा कुरा चाहिँ जुन पहिलाको ग्याप थियो विदाउट भोल्युम है त, भोल्युम बिनाको जुन ग्याप थियो तपाईँको चाहिँ त्यो ग्यापलाई पूर्णतः फिल चाहिँ अझै पनि गरिसकेका छैन है त। यदि सामान्यतया ब्रेकआउट ग्यापहरू तपाईँको भोल्युमसहित आउनुपर्छ, भोल्युमसहित आएको थियो भने तपाईँको चाहिँ त्यस्तो ग्यापहरू रेयरली फिल हुन्छ है। भोल्युमसहितको ब्रेकआउट ग्यापहरू तपाईँको चाहिँ एकदमै दुर्लभ तरिकाले मात्र फिल हुने गर्छ र योचोटि पनि इभन यो खसाइमा पनि अहिलेसम्म फिल भएको छैन है त। अब बजारले कसरी रिएक्सन गर्छ हेरौँ आउने दिनहरूमा। तर तपाईँको चाहिँ के हो त भन्दा यो ग्याप फिल हुनुभन्दा पूर्व नै 50 दिनको औसत मूल्य रेखामा एउटा तपाईँको पहुँच चाहिँ बजारले भेटेको छ। र त्यसै गरेर हामी माइनर चार्टमा हेर्छौँ भने माइनर चार्टमा मैले यही कुरा अघि गर्दै थिएँ कि बजारले अहिलेसम्म पनि तपाईँको चाहिँ यो जुन ग्याप हो यसलाई पूर्णतया फिल गरिसकेको छैन। तर योभन्दा पहिला नै बजारमा यहाँले देख्न सक्नुहुन्छ 50 दिनको औसत मूल्य रेखामा बजारले एउटा स्पिनिङ टप क्यान्डल फर्म गरेको छ र यसले चाहिँ स्पिनिङ टप आफैमा इन्डिसन क्यान्डल हो र यसले पहिलो कुरा भनेको अनफोल्डिङ मुभलाई पज गर्छ र त्योभन्दा पछि तपाईँको के हो त भन्दा यदि अपोजिट मुभ बलियो भयो भने यसले रिभर्सलको काम पनि गर्ने गर्छ, दुइटै काम गर्ने गर्छ। त्यसो भए अहिलेलाई ठुलो विषय केही पनि छैन, मार्केट क्यान्डल बनायो, पज भयो। अब ठुलो विषय के हुन्छ भन्दा यदि आउने दिनहरूमा बजारले यसको लोभन्दा मुनि क्लोज नगरिकन, जम्मा जम्मी ध्यान दिनु होला हजुरहरूले, आउने दिनहरूमा मार्केटले यो स्पिनिङ टपवाला क्यान्डल लोभन्दा मुनि क्लोज नभइकन यदि यसको अपसाइड क्लोज गर्छ भने यो चाहिँ के हो त फेरि रिभर्सलको काम गर्ने सम्भावना हुन्छ है। अब आउने दिनहरूमा फेरि बेरिस क्यान्डल सहित नै बजार तल तल गयो, इन्भ्यालिड भयो, यो ठुलो विषय रहेन। तर आउने दिनहरूमा बजारले यसको लोलाई ब्रेकडाउन नगरिकन, क्लोजिङ बेसिसमा ब्रेकडाउन नगरिकन इन्ट्राडेमा जान सक्छ, क्लोजिङ बेसिसमा ब्रेक नगरिकन यदि यसको अपसाइड ब्रेकआउट गर्छ भने त्योभन्दा पछि के हो त बजार माथितिर जाने सम्भावना प्रबल रहन्छ। र आफैमा यो क्यान्डल कहाँनिर बनेको छ भन्ने कुरा त्यो सबभन्दा ठुलो महत्त्वको विषय हुन्छ। र यो क्यान्डल तपाईँको चाहिँ ऱ्यान्डमली बनेको छैन। 50 दिनको औसत मूल्य रेखालाई बजारले ब्रेकआउट गरिसके पश्चात है त रिटेस्ट गरेको अवस्था थिएन भने अहिले रिटेस्ट गर्न आएको अवस्था छ र यसलाई टेक्निकल भाषामा थ्रोब्याक भन्छ है त। थ्रोब्याक बनेको स्थिति छ र यो थ्रोब्याक चाहिँ भ्यालिड हुन्छ कि हुँदैन हेर्न बाँकी छ र इनकेस थ्रोब्याक भ्यालिड भयो भने यो ब्रेकआउटको के हो त यसले भ्यालिडिटी पुष्टि गर्छ है। र पहिलाको जुन ग्यापको भ्यालिडिटी पुष्टि गर्छ र यो जुन के अरे तपाईँको चाहिँ ब्रेकआउटको भ्यालिडिटी पुष्टि गर्छ। कन्डिसन सिम्पल छ, आउने दिनहरूमा यो क्यान्डलको लोभन्दा मुनि बजार चाहिँ क्लोज हुन भएन है त। र त्यसै गरी यसको हाईभन्दा माथि क्लोज भयो भने त्यो अर्ली सिग्नल हुनेछ र हजुरले त्यो केसमा यदि त्यसो भयो भने यसको लोलाई नै रिस्क मानेर है त, यसको लो लेभललाई नै रिस्क मानेर आफ्नो ट्रेड सेटअपहरू के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। त्यसै गरेर टप डाउन अप्रोचमा हेर्ने हो भने प्राइमेरीली अहिले पनि रेन्जमा छ। प्राइमेरीली तपाईँको चाहिँ हामीले हेर्छौँ भने माइनर रेन्ज चाहिँ ब्रेकआउट गरेको छ, तर पनि जुन विगत 19 महिनादेखिको रेन्ज हो त्यो रेन्ज अहिले पनि ब्रेकआउट गर्न सकेको छैन बजारले। मैले यहाँलाई एकचोटि फेरि पहिलाको स्लाइडमा लिन चाहेँ, यो कुरा कन्फ्युज हुन सक्छ। हजुरहरूले यहाँनिर हेर्नुहुन्छ भने दुईवटा रेन्ज छ। यो एउटा इनर रेन्ज बजारले यो महिना ब्रेकआउट गर्यो, तर विगत यो महिना सहित जोड्यो भने 19 महिनादेखि जुन 2442 देखि लिएर 3048 को रेन्ज हो, यो रेन्जलाई अझ पनि बजारले ब्रेकआउट गर्न सकिरहेको स्थिति छैन है त। त जबसम्म यो रेन्जलाई क्लियरली आइदर अपसाइड वा डाउनसाइड ब्रेकडाउन गर्दैन बजार के हो त भन्दा प्राइमेरीली रेन्जभित्र नै रहन्छ। यो हामीले चाहिँ फेरि भुल्न नहुने अर्को पाटो छ। तर त्यसका बावजुद पनि बाटो कतातिर बनाउँदैछ र क्यारेक्टर कस्तो बनाउँदैछ त भन्दा बाटो बुलिस बेस बनाइरहेको छ र अपवर्ड बाटो बनाइरहेको छ। त प्रोबेबिलिटी अपसाइडको छ र पनि ग्यारेन्टी भन्ने हुँदैन है त्यस्तो चिजहरूमा। प्रोबेबिलिटी अपसाइडको छ, बुलिस सेटअप बनाइरहेको छ र अब यो रेन्ज ब्रेकआउट गर्यो, अपसाइड ब्रेकआउट गर्यो भने पनि फ्री राइज हुन सक्छ मार्केट, र केही गरेर डाउनसाइड ब्रेकडाउन गर्यो भने तल यसलाई थाम्ने थुप्रो लेभलहरू छ है त डाउनसाइडमा चाहिँ, र त्यो आउने दिनले बताउने कुरा भयो। अहिलेलाई के हो त भन्दा तपाईँको चाहिँ प्राइमेरीली हामी अहिले पनि रेन्जमा छौँ, त्यही कुरा यहाँनिर जोड्न खोजिरहेको थिएँ मैले। यस्तो स्थितिमा हामीले लिने टप डाउन अप्रोचको कुराहरूमा जाँदै गर्दा चाहिँ स्ट्राटेजी के गर्ने त भन्दा तपाईँको चाहिँ यदि सपोर्ट लेभलमा सेटअप बन्छ भने बाई लिने गरिन्छ।
सेकेन्ड्रीमा क्लियरली ब्रेकआउट गर्यो, यो महिना त कन्फर्म नै गरिदियो र यस्तो बेलामा हायर लोहरूमा सेटअप बन्छ भने बाई लिने गरिन्छ र माइनरमा फेरि अहिले आएर मार्केट साइडवेज भएको छ। यदि हजुरले माइनर ट्रेन्ड हेर्नुहुन्छ भने माइनर ट्रेन्डमा जुन बुलिस सेटअप थियो त्यो भत्काएको छ। यो चोटि हाम्रो चाहिँ हायर लोलाई ब्रेक गरेर इन्ट्राडे बेसिसमा चाहिँ लोवर लो फर्म गर्यो मार्केटले लो बेसिसमा, तर पनि क्लोजिङ बेसिस त माथि नै छ र पनि हामीले के हो त भन्दा प्राइसको हाई र लोलाई पनि कन्सिडर गर्ने हुँदा माइनरमा एक्चुअली साइडवेज टर्न भएको छ र यस्तो बेला बाई एट सपोर्ट नै स्ट्राटेजी अपनाउनु पर्ने हुन्छ। त्यसै गरेर यदि हामी यो स्थितिमा हेर्छौँ विकली बेसिसमा यदि हामी चाहिँ मार्केटको ऱ्याङ्किङ हेर्छौँ भने यो हप्ता सबैभन्दा तपाईँको चाहिँ टप लिडिङ चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरले गरेको देखिन्छ। म्युचुअल फन्ड त सामान्य विषय भयो है त। त्यसै गरी दोस्रोमा होटल सेक्टर देखिन्छ, सरी तेस्रोमा है त इवम रेतले micro finance, life insurance, trading, non life weekly बेसिसमा। र मन्थली बेसिसको कुरा गर्ने हो भने मन्थली बेसिसमा पनि म्यानुफ्याक्चरिङ सेक्टर नै अगाडि देखिएको छ, दोस्रोमा हाइड्रो पावर सेक्टर छ, तेस्रोमा ट्रेडिङ छ र चौथोमा ब्याङ्किङ छ। र यसरी हजुरहरूले सेक्टर रोटेसन कतातिर भइरहेको छ भन्ने कुरा यसबाट के हो त भन्दा आकलन गर्न वा यसलाई सहायकको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। त समग्रमा हामी चाहिँ त्यस्तो साह्रै बजारमा इभन तपाईँको चाहिँ जुन किसिमको त्रामयम जस्तो बनेको छ नि त्यसो डराउनु पर्ने स्थिति नै छैन। हेर्नुहोस् है त, बजार भनेको सिधा रेखामा चल्दैन, स्पष्ट कुरा हो यो चाहिँ। कुनै पनि बजार हेर्नुहुन्छ भने बजारको क्यारेक्टर नै के हो त भन्दा बजार चाहिँ वक्र भएर चल्छ है त, अर्थात् सिधा रेखामा चल्दैन, तपाईँको बाङ्गिएर तलमाथि गर्ने गर्छ। यो हामीले बजारको सामान्य प्रिन्सिपल बुझ्न जरुरी छ। र बुलिस भन्दैमा हरेक ग्रिन क्यान्डलबाट बजार माथि जाँदैन, बेरिस भन्दैमा हरेक रेड क्यान्डलबाट बजार तल खस्दैन र बजारको ब्युटी नै यही छ। यही गर्दा बजारले के हो त भन्दा नयाँ अवसरहरू दिइरहेको हुन्छ, कमजोर हातहरूलाई बजारबाट बाहिर निकालिरहेको हुन्छ र बलिया हातहरूमा सम्पत्ति थुपारिरहेको हुन्छ है त। यो प्रक्रिया बजारमा हमेसा चलिरहेको छ र हरेक फेजमा चलिरहेको छ। बजारको हरेक प्रयास नै के हुन्छ त भन्दा बजारबाट कमजोर हातहरूलाई बाहिर निकाल्ने र बलिया हातहरूमा सम्पत्ति, सस्तोमा सम्पत्ति उनीहरूको हातमा लाउने र बलियो बजारमा त्यही कमजोर मनस्थिति भएका मान्छेलाई पनि महँगोमा सेयर भिडाउने जुन के हो बजारको प्रवृत्ति यो हमेसा रहि नै रहन्छ है त। र त्यसको समग्रमा हेर्दा टेक्निकल्ली त्यस्तो साह्रो त्राइममको स्थिति तपाईँको चाहिँ होइन, पुरै दुनियाँ नै तपाईँको आकाशै खसे जस्तो स्थिति केही पनि छैन, बजारमा नर्मल नै छ। यो किसिमको मुभ पश्चात है, यो किसिमको मुभ पश्चात यो किसिमको करेक्सन भनेको सामान्य करेक्सन रूपमा नै, हेल्दी करेक्सन रूपमा नै बजारमा लिन सकिन्छ। अर्थात् हरेक घटाइ पश्चातको बढ्ने सङ्केत पाउने बित्तिकै यदि हामीले बजारमा प्रवेश गर्न सक्ने हो भने हाम्रा लागि के हो त भन्दा ती अवसर हुन सक्छन्। यतिखेरको सिम्पल स्ट्राटेजी म यहाँलाई एउटै शब्दमा एउटै सेन्टेन्समा भन्नुपर्दा हरेक करेक्सन पश्चात जब बजार माथि फर्कने प्रारम्भिक सङ्केतहरू दिन्छ क्यान्डलस्टिकबाट, त्यसै गरी तपाईँको फ्र्याक्टल फर्मेसनबाट वा पोइन्ट एन्ड फिगर चार्टहरूबाट वा सामान्य इन्डिकेटरलाई बाट सिग्नल दिएर तपाईँको माथि फर्कने सङ्केतहरू गर्छ भने ती हरेक खसाइबाट माथि जाँदै गरेको अवस्था भनेको खरिद अवसरहरूको रूपमा ग्रहण गर्नु नै अहिलेको स्थितिमा सबभन्दा विवेकपूर्ण निर्णय हुने गर्छ। किनभने प्राइमेरीली मार्केट अपसाइड रेन्जको नियर बाई छ, सेकेन्डरी अपसाइड ब्रेकआउट गरेको स्थिति छ भने माइनरको यो किसिमको सामान्य मुभ लिएर आत्तिन पर्ने स्थिति बजारमा केही पनि छैन। माइनरको फेरि इफेक्ट हेर्ने हो भने माइनर ट्रेन्डको इफेक्ट केही दिन केही हप्ताको मात्र हुन्छ, सेकेन्डरी ट्रेन्डको इफेक्टहरू केही हप्तादेखि केही महिनौसम्मको हुन्छ भने प्राइमेरी ट्रेन्डको इफेक्ट चाहिँ वर्षौँसम्मको हुन्छ र मूल्यले हमेसा सबभन्दा पहिला प्राइमेरी डाइरेक्सनकै दिशामा चल्ने प्रयास गर्छ। त्यो हरेक एङ्गलबाट हेर्ने हो भने तपाईँको चाहिँ हामी तराईमा भइहाल्न पर्ने, डराइहाल्न पर्ने, आत्तिहाल्न पर्ने स्थिति केही पनि छैन। हो, बरु हामीलाई के हो त भन्दा एउटा अझ बेटर र सही रेटमा किन्ने अवसर दिएको छ बजारले। र जहिले पनि एक्जिटको निम्ति हजुरहरूको एक्जिट प्लान हुनुपर्छ। एक्जिट प्लानको विषयमा हामीले चाहिँ पहिला तालिममा पनि यहाँलाई सेयर गरेका थियौँ। यहाँहरूको ट्रेलिङ स्टप स्ट्राटेजी हुनुपर्छ र ट्रेलिङ स्टप हामीले स्ट्राटेजी युज गरेका छौँ भने त्यसलाई अनुशासित तरिकाले पालना गर्नुपर्ने हुन्छ। र यदि हामी अनुशासित तरिकाले ट्रेलिङ स्टप पालना गरेका छौँ आफ्नो ट्रेडिङ इन्भेस्टिङ होराइजन अनुसार भने हामीलाई न बजार घट्दा आत्तिन पर्ने स्थिति छ, न बजार बढ्दा मात्तिन पर्ने स्थिति हुन्छ। हेर्नुहोस् है त, बजार घट्नु र बढ्नु नै बजारको ब्युटी हो। र कुनै पनि प्रोफेसनल ट्रेडरको निम्ति सेटअप सबभन्दा इम्पोर्टेन्ट हुन्छ। जब उसले सेटअप भेट्छ, इन्ट्री लिन्छ र आफ्नो स्ट्राटेजी अनुसार ट्रेडलाई कन्टिन्यू ती अगाडि बढाउँछ र बजारले उसलाई स्टप आउट गर्छ ओके, ट्रेल आउट गर्छ ओके, टार्गेट हिट गर्छ ओके है त। र समग्रमा फेरि पनि भने मैले कि बजारमा त्यस्तो ठुलो डराइहाल्न पर्ने, आत्तिहाल्न पर्ने स्थिति केही पनि छैन यस्ता किसिमका, किनभने अहिले हामी हाई भोलाटाइल मार्केटमा छौँ र हाई भोलाटाइल मार्केटमा यो किसिमको करेक्सन भनेको हेल्दी करेक्सनकै रूपमा लिन सकिन्छ है त। आउटलुकमा मैले यति नै भने र अब हजुरहरूको अहिलेको ट्रेनिङ सम्बन्धी के अरे कुनै जिज्ञासाहरू छ र त्यसै गरेर तपाईँको चाहिँ के अरे यो आउटलुक सम्बन्धी पनि कुनै जिज्ञासाहरू छ भने यहाँहरूले राख्न सक्नुहुन्छ। र विशेष त हामी चाहिँ म जुन संस्थामा आबद्ध भएर अध्ययनरत छु र कलश स्टक जुन आफ्नो ठाउँमा छ, हामी दुवैको हाम्रो आफ्नो कोड अफ इथिक्सले चाहिँ इन्डिभिजुअल कम्पनीहरूमा खरिद र बिक्री रिकमेन्डेसन सिफारिस चाहिँ हामी गर्न सक्दैनौँ। यो कुरा हजुरले बुझेर है त। बरु त्यसको सिग्नलहरू के छ तपाईँको चाहिँ त्यसका होइन के अरे प्याटर्न कस्तोमा चलिरहेछ त्यो सोध्न सक्नुहुन्छ। स्पेसली बाई सेलको निम्ति चाहिँ कृपया क्वेसनहरू राखिदिनु होला। यति भन्दै यहाँहरूको कुनै पनि जिज्ञासाहरू छ भने हामी लिएर नभए आजको सेसनलाई चाहिँ राउन्ड अप गर्छौँ।
धन्यवाद सर। यहाँ आज सरले पक्कै मेसेजहरूमा केही स्क्रिप्टहरूको देखिरहनु होला ड्रप डाउन जस्तो गरेर, त्यो भएर नि भन्नुभयो जस्तो लाग्यो। हाम्रो कुरा पनि त्यही हो, हामी जुन प्रोफेसनमा छौँ, जहाँ हामी जुन तरिकाले हामीले सेयर शिक्षा कार्यक्रम चलाइरहेका छौँ, फलानु स्क्रिप्ट यो ठिक छ, बाइङ सेटअपमा छ, सेलिङ सेटअपमा छ, यो किन्नु यो बेच्नु यो भन्ने चाहिँ हाम्रो पेसाले र हाम्रो यो उद्देश्यले कुनैले पनि दिँदैन। यो चाहिँ यहाँ सबैले बुझिदिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। आज धेरै जानकारी पाऊँ, क्लास राम्रो छ, फ्रुटफुल छ, कहाँबाट भन्ने रहेछ। हो, स्क्रिप्टका मात्रै प्रश्न आज त ड्रप भएछन् सर। भनेपछि आज यो क्लास चाहिँ सबैले बुझ्नुभएछ, मेरो नाफा घाटा मात्रै के हुन्छ भनेर आन खोजेको कि भन्ने लाग्यो है मलाई त। अनि अब in simple what is volatile market भनेर पवन सरले सोध्नुभएछ। भोलाटाइल भनेको त सरले भनि नै सक्नुभयो। अब एउटा क्वेसन रिलेटेड क्वेसन देखियो सरलाई मैले यो कुरा।
हजुर हजुर, भोलाटिलिटी भनेको तपाईँको चाहिँ ट्रेडरको लागि सबभन्दा अस्त्रको विषय हो है त। भोलाटिलिटी आफैमा हामी भोलाटिलिटी भन्ने बित्तिकै सिधा जोखिम भनेर बुझ्छौँ, तर भोलाटिलिटी तपाईँको प्रतिफलसँग पनि सम्बन्धित छ भन्ने कुरा हामीले जोड्न जरुरी छ है, ध्यान दिनु होला हजुरहरूले। लो भोलाटाइल मार्केटमा प्रतिफल पनि कमै आउने सम्भावना हुन्छ र हाई भोलाटाइल मार्केटमा प्रतिफल पनि राम्रै आउने सम्भावना हुन्छ। यदि हामीले सही दिशा समात्न सक्यौँ बजारको भने हाई भोलाटाइल मार्केटमा मुनाफा पनि बढ्दो क्रममा हुन्छ र लो भोलाटाइल मार्केटमा मुनाफा कम हुने गर्छ। त भोलाटिलिटी सामान्य हिसाबमा हजुरले यसरी बुझ्दा हुन्छ, यदि बजारले अधिकांश क्यान्डलहरू साना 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 बनाउँदै, हाई र लोको मैले डिस्टेन्स भन्दैछु है त, यदि यसलाई सरल भाषामा है त ठेट नेपाली भन्छ नि, ठेट नेपालीमा बुझ्ने हो भने क्यान्डलहरू धेरै क्यान्डलहरू छोटा छोटा बन्छन् भने त्यस्तो बेला बजार लो भोलाटाइल भएको मानिन्छ। र जब क्यान्डलहरू चाहिँ लामा लामा बन्ने गर्छन् र त्यो लामा लामा क्यान्डल भएको स्थितिमा बजार के हो त तपाईँको चाहिँ हाई भोलाटाइलको स्थिति मानिन्छ। र विशेष गरेर बजारमा अल अफ सडन माग वा आपूर्तिमा परिवर्तन भएको स्थितिमा माग र आपूर्ति सन्तुलित छ भने नर्मल्ली मार्केट लो भोलाटाइल हुने गर्छ। र त्यसै गरेर बजारमा all of sudden demand side हाबी भयो वा सप्लाई साइड हाबी भयो भने त्यस्तो बेला तपाईँको भोलाटिलिटी बढ्ने गर्छ। हजुरले ध्यान दिनु होला। यदि बजारमा एक्सेसिभ डिमान्ड देखियो भने तपाईँको चाहिँ कुनै पनि सेलरको प्राइस बाहिरले खाने स्थिति भयो भने लामा लामा बुलिस क्यान्डलहरू बन्ने सम्भावना हुन्छ त्यस्तो स्थितिमा। र त्यसै गरेर यदि बजारमा कुनै सप्लाई साइड इफेक्टिभ छ, तपाईँको डाउन साइड प्रेसर दिने स्थिति छ भने बायरले राखेकै प्राइसमा सेलरले बेच्ने स्थिति आउँछ भने त्यतिखेर लामा लामा बेरिस क्यान्डलहरू बन्ने स्थिति हुन्छ। त समग्रमा तपाईँ हामीले सामान्य नेपाली भाषामा बुझ्दा पछिल्ला अवधिका धेरै क्यान्डलहरू लामा लामा बन्छन् भने त्यतिखेर हाई भोलाटाइल मार्केट हुन्छ। र त्यसै गरेर तपाईँको चाहिँ पछिल्लो समयमा साना साना क्यान्डलहरू बन्छन् भने त्यतिखेर लो भोलाटाइल मार्केट हुन्छ। यदि तपाईँको चाहिँ घट्दो क्रममा ठुला ठुला क्यान्डलहरू बन्यो भने छिटो निकै तल बजार पुग्न सक्छ र यदि बढ्दो क्रममा हाई भोलाटाइल मार्केट छ भने छिट्टै नै बजार निकै माथि पुग्न सक्छ। त्यसै गरेर बजार लो भोलाटाइल छ भने बढ्दो क्रममा पनि होइन तपाईँको के हो त भन्दा निकै लामो समय लाएर मात्रै केही माथिल्लो केही माथिल्लो टार्गेट पुरा गर्न सक्छ बजारले। र त्यसै गरेर घट्दो क्रममा पनि छ भने बजार के हो त भन्दा निकै लामो समय लाएर तल्लो टार्गेटहरू पुरा गर्न सक्छ। यसरी हजुरहरूले चाहिँ बजारको स्पिड है त, बजारको डाइरेक्सन र स्पिड भनेर बुझ्दा पनि भयो। सामान्य भाषामा भोलाटिलिटी भनेको तपाईँको चाहिँ यो के अरे गाडीको स्पिड जस्तै भनौँ न है त, गाडीको स्पिडोमिटर भने जस्तै तपाईँको भोलाटिलिटी बुझ्न सक्छ हामी बजारको निम्ति। त भोलाटिलिटी भनेको खालि घट्दो बजार मात्र बुझिँदैन है त, भोलाटिलिटी भनेको बढ्दो बजारमा पनि हुनसक्छ। माग पक्ष हाबी छ, त्यो माग वास्तविक पनि हुनसक्छ, कृत्रिम पनि हुनसक्छ, म्यानुपुलेटेड पनि हुनसक्छ। तपाईँको चाहिँ रियल कम्पनी ग्रोथबाट अर्थात् इकोनोमिक तपाईँको चाहिँ ग्रोथबाट वा तपाईँको पोलिसी लेभलको स्थिरताबाट वा कुनै तपाईँको नयाँ एड्रेसबाट आएको हुनसक्छ है त। पर्दा पछाडिको कारण त्यो सेकेन्डरी म्याटर भयो। प्राइमेरी म्याटर के हो त भन्दा यदि डिमान्ड साइड हाबी छ भने अपसाइड भोलाटिलिटी तपाईँको के हो त भन्दा बढ्दो क्रममा हाई भोलाटाइल मार्केटमा जान सक्छ। यदि सप्लाई साइड हेभी भयो भने घट्दो क्रममा हाई भोलाटाइल मार्केट हुन सक्छ। र डिमान्ड र सप्लाई दुइटै सन्तुलित छन् होइन, न माग पछि हाबी छ बजारमा न सप्लाई पछि हाबी छ भने त्यस्तो बेला तपाईँको चाहिँ सानो सानो रेन्जमा कारोबार हुने गर्छ र लो भोलाटाइल हुने गर्छ। त सरल भाषामा भोलाटिलिटी भनेको तपाईँको चाहिँ कति साना साना क्यान्डलहरू बनिरहेको छन् वा कति मात्रामा ठुला ठुला क्यान्डल बनिरहेका छन्। तपाईँ हामीले बुझ्ने सामान्य भाषामा भन्नुपर्दा यदि लामा लामा क्यान्डल धेरै बन्न थाल्यो हाई भोलाटाइल मार्केट भयो र छोटा छोटा क्यान्डलहरू धेरै बन्न थाले लो भोलाटाइल मार्केट भयो। बढ्दो क्रममा लामा लामा क्यान्डल बन्न थाले होइन, त्यो चाहिँ के हो त अपसाइड हाम्रो टार्गेटहरू छिटो हिट हुने होइन, छिटै नै बजारले निकै माथिको टार्गेट हिट गर्ने सम्भावना हुन्छ। र घट्दो क्रममा हाई भोलाटाइल मार्केट बन्न थाल्यो भने तपाईँको के त भन्दा निकै छिटो समयमा निकै तल तल बजार खस्ने सम्भावना हुन्छ। र यसरी हजुरहरूले चाहिँ मूल्यको जुन के अरे घट्ने बढ्ने दर छ त्यो दरलाई तपाईँको कति छिटो बजारले माथि पुग्छ तल पुग्छ वा कति लामो समय लिएर एउटा सर्टेन रेन्ज तल माथि गर्छ, मूल्यको उतार चढावको दरलाई हामी के हो त तपाईँको चाहिँ भोलाटिलिटी भनेर बुझ्न सक्छौँ है त। अब मैले कति बुझ्न सकेँ र यदि कन्फ्युज छ भने फेरि पनि यहाँले क्वेसन रेज गर्न सक्नुहुन्छ है।
ल धन्यवाद सर। ल अर्को साथीले चाहिँ यहाँ नाम चाहिँ मोबाइलको नाम जे हो त्यही राख्नुभएको छ। उहाँले चाहिँ एउटा सेक्टर वाइजको कुरा सोध्नुभएको छ, अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टर को भोलाटालिटीलाई कसरी बुझ्न सकिन्छ भनेर सोध्नु भएको छ सर।
हेरौँ है सर, ब्याङ्किङ सेक्टरको भोलाटिलिटीलाई हेर्ने हो भने बोलिङ्गर ब्यान्ड पनि यतिखेर वाइडन छ है त, राम्रो भोलाटिलिटीमा गएको देखिन्छ ब्याङ्किङ सेक्टर। त्यसै गरेर इभन एटिआर हेर्छौँ भने पनि राम्रो भोलाटिलिटी आइरहेको छ है सर। क्लियरली हजुरले हेर्न सक्नुहुन्छ एटिआर लामो समयदेखि स्टेबल भएको एटिआर होइन, बोलिङ्गर ब्यान्ड तपाईँको चाहिँ फ्ल्याट भएको स्थितिमा बोलिङ्गर ब्यान्ड स्कुज भएर अपसाइड ब्रेकआउट गरेको छ र त्यसै गरी एटिआर राइजिङमा छ है त। त्यसको मतलब यतिखेर इभन ब्याङ्किङ सेक्टरमा पनि राम्रो मुभ छ। यसको मतलब यो अपसाइड मुभमा गयो भने छिटो नै माथि जाने र तलतिर खस्दा पनि छिटो नै तल पुग्ने स्थिति हुन्छ यस्तो बेला चाहिँ है त।
ल अर्को किशोर टिएम सरले भन्नुभएको छ, सर म अशोक सरको एनालाइसिस एकदम मनपर्छ, हामीले सरको पेड क्लास कसरी लिन सक्छौँ if possible भनेर क्वेसन लिनुभएको छ सर, के अरे प्रश्न गर्नुभएको छ।
अहिले तत्काललाई पेड सरी कोर्सको निम्ति चाहिँ नयाँ सेड्युल आएको छैन सर। भयो भने हजुरहरूलाई हामी यस्तै सेसनमा पनि जानकारी गराइहाल्छौँ। र यहाँहरूले चाहिँ विशेष त हाम्रो के अरे हाम्रो वेबसाइटबाट पनि इन्फर्मेसन लिन सक्नुहुन्छ। हजुरले हाम्रो चाहिँ akntrading.com गएर लाइभ क्लासहरूको नयाँ सेड्युलहरू छ भने हजुरले जोइन गर्न सक्नुहुन्छ। अहिले तत्काललाई है त नयाँ वर्षसम्म पनि सेड्युल चाहिँ छैन र विशेष त तपाईँहरूकै हेल्पको निम्ति म एउटा अर्को काममा बिजी भएकोले है त कुनै दिन यसलाई चाहिँ हामी पूर्ण भएपछि त्यो जानकारी गराउँला। यहाँहरूलाई नै यहाँहरूको अध्ययनलाई नै सहयोगी हुने गरेर र त्यसको निम्ति म बिजी भएकोले है त अर्थात् टाइम त्यता दिन पर्ने भएकोले केही समयको लागि यो क्लासहरू चाहिँ पज भएको स्थिति छ। मैले यति जानकारी गराएँ सरलाई।
ल यहाँभन्दा बाहेक अरू जेन्युन क्वेसन अब स्क्रिप्ट वाइजको छन् सर। सरले चाहिँ अब कलश स्टक मार्केटसँगको सहकार्यको एउटा समअप वर्डहरू केही राखेर अनि हामी प्रोग्राम सक्नेतिर लागौँ सर आजलाई।
हस् हुन्छ सर, सम्पूर्ण सर म्याडमहरूलाई हजुरहरूले जहिले पनि भावनामा होइन, आवेगमा होइन है त तपाईँको चाहिँ सेटअपमा हामीले ट्रेड गर्नुपर्ने हुन्छ। र टेक्निकल एनालिसिसमा यति धेरै तपाईँको टुलहरू छन्, यति धेरै तपाईँको औजारहरू छन्, कुनै सामान्य औजारको मात्र प्रयोग गर्न सक्नुभयो भने पनि हामी चाहिँ असाधारण रिजल्ट निकाल्न सक्छौँ। कि यो वित्तीय बजारका स्थापित सिद्धान्तहरू हेर्नुहुन्छ भने हजुरले चाहिँ डाउ थ्योरी होइन, दक्ष बजार परिकल्पना, अनुकूली बजार परिकल्पना लगायत फ्र्याक्टल मार्केट हाइपोथेसिससम्म आइपुग्दा पनि हजुरले हेर्नुहुन्छ भने बजारमा अधिकांश चाहे त्यो नेपाल होस्, चाहे अमेरिका होस्, चाहे तपाईँको चाहिँ चिन होस्, चाहे जापान होस्, चाहे कोरिया होस्, कहीँ पनि तपाईँको चाहिँ चाहे त्यो सुनको कारोबार होस्, चाहे सेयरको कारोबार होस्, चाहे तपाईँको चाहिँ बिटकोइनको कारोबार होस्, चाहे तपाईँको गहुँको कारोबार होस्, अधिकांश साना लगानीकर्ताले गुमाउने गर्छन् र थोरै मात्र तपाईँको चाहिँ स्मार्ट लगानीकर्ताले कमाउने गर्छन्। र उनीहरूले पनि तपाईँको चाहिँ ऱ्यान्डमली इमोसनली ट्रेड गरेर कमाउँदैनन्। उनीहरूसँग चाहिँ विशेष गरेर के हो त भन्दा ट्रेड गर्ने रणनीति हुन्छ र उनीहरूले एउटा रणनीति अनुसार ट्रेड लिने गर्छन्। हजुरले हमेसा तपाईँको चाहिँ कहिले पनि बजारले तपाईँको चाहिँ छुट्टी कहिले पनि बजारमा ढिलो भन्ने हुँदैन है त। हामीले सही टुल प्रयोग गर्न सक्यौँ भने बजारले हमेसा बारम्बार बारम्बार दोहोऱ्याएर अवसरहरू दिने गर्छ र त्यो अवसरहरू पहिचान गर्नको लागि हप्तै पछि हामीले एउटा न एउटा टपिक्सहरूको सुरुवात गरेका छौँ। र यसको निम्ति विशेष गरेर कलश स्टक ब्रोकर हाम्रो ब्रोकर नम्बर 74 सराहनीय पात्र छ र विशेष गरेर लगानीकर्ताहरूको शिक्षाको निम्ति तपाईँको चाहिँ उहाँहरूले जुन पहल गर्नुभएको छ त्यसमा हामीले पनि तपाईँको चाहिँ काँधमा काँध मिलाउने प्रयास गरेका छौँ। र सम्भवतः हाम्रो उद्देश्य भनेको वित्तीय साक्षरताको निम्ति यहाँहरूलाई चाहिँ एउटा सहयोग पुगोस् भन्ने हाम्रो उद्देश्य हो। र यहाँहरूले हाम्रो आउटलुकमा यो सामान्य टेक्निकल आउटलुक मात्र नभइकन होइन एउटा तपाईँको चाहिँ एजुकेसनल पर्पजको आउटलुक हो र यहाँहरूले हरेक हप्ताको सेसनहरूमा अनिवार्य सहभागिता जनाउनु भयो, आफ्नो साथीहरूलाई पनि रेफर गर्नुभयो भने पक्कै पनि हरेक हप्ता यहाँहरूको लागि एउटा नयाँ हप्ता हुनेछ है। त्यो एउटा लर्निङ अपर्च्युनिटी त छँदैछ, त्यसले तपाईँलाई प्रत्यक्ष रूपमा अर्निङ अपर्च्युनिटीमा पनि हेल्प पुर्याउने नै छ। र यसको निम्ति हजुरहरूलाई कुनै पनि ब्रोकरेज सम्बन्धी समस्याहरू छ र अहिले कुनै होइन अहिलेको कन्डिसन है त यो रोटेसन सिफ्ट भने जस्तै है, स्किप सिफ्ट भने जस्तै ब्रोकरले के के पुगे जस्तो के के नपुगे जस्तो छ भने उहाँहरूले असाध्यै राम्रो काम गर्नु भएको छ, पक्कै पनि त्यो एउटा यहाँहरूको निम्ति अवसर हुनसक्छ।
यति कुरा सेयर गर्दै र विशेष गरी फेरि पनि हाम्रो कलश स्टक ब्रोकर नम्बर 74को यो जुन पहल छ, यो पहलले आउने दिनहरूमा यो हामीले निरन्तरता कायम गर्दै गर्दा वित्तीय बजारमा एउटा शिक्षाको जुन शैक्षिक के अरे यात्रा छ, यो यात्रालाई पक्कै पनि एउटा उचाइतिर लिएर जानेछ। र हजुरहरूले पनि सिकेको कुराहरूलाई खालि लर्निङ होइन, तपाईँको चाहिँ एउटा हेरिदिउँ न त के रहेछ भन्ने हिसाबले नभइकन जिन्दगीमा तपाईँको चाहिँ हरेक स्थिति भनेको तपाईँको चाहिँ learning is never ending process भन्छ होइन। अन्तिममा मान्छे मृत्युको शय्यामा जाँदै गर्दा पनि है त, अन्तिम सास फेर्दै गर्दा पनि मान्छेले मर्ने कुरा त मर्दा मात्रै सिक्ने हो नि त होइन, डेथ कसरी हुन्छ भन्ने कुरा त नमरी सिकिँदैन। त भन्न खोजेको लास्ट टाइममा पनि हामी के हो त भन्दा लर्निङ चाहिँ सिद्धिँदैन। त्यही भएर हजुरहरूले कुनै पनि यो सक्सेस सम्बन्धी बुकहरू, पोजिटिभ मेन्टल एटिट्युड सम्बन्धी बुकहरू, एनएलपी सम्बन्धी बुकहरू, कुनै खाले पनि पर्सनालिटी डेभलपमेन्ट सम्बन्धी बुकहरू हेर्नुहुन्छ भने सबै कुरामा एउटै कुरा लेखेको छ होइन, लिडर्स are the readers है त। यो भनेको फेरि हाम्रो चाहिँ यता जिन्दाबाद मुर्दाबाद वाला लिडर होइन, त्यहाँ पनि चाहिन्छ रिडरहरू भए भए त्यस्तो स्थितिमा आउँदैन थियो। अहिले आमूल परिवर्तन भएको छ, रिडरहरू आएको छ है त, र त्यसले के पोजिटिभ सकारात्मक परिवर्तनको के अरे छनक आउला र केही त आइसकेको छ। त त्यो समाजको तपाईँको लिडर हुनसक्छ, कम्पनीको लिडर हुनसक्छ, तपाईँको व्यवसायको लिडर हुनसक्छ, एउटा धार्मिक संस्थाको लिडर हुनसक्छ, तपाईँको चाहिँ आफ्नो साथी होइन टिमभित्रको लिडर हुनसक्छ। हरेक लिडरहरू तपाईँको के हो त भन्दा अध्ययनशील हुन्छन्, उनीहरूले अनुभवबाट सिक्छन्, व्यवहारबाट सिक्छन्, तपाईँको चाहिँ त्यसै गरेर शैक्षिक कार्यक्रमहरूबाट सिक्छन् र सिक्ने क्रम भनेको जिन्दगीको अनन्त एउटा यात्रा जस्तै हो। र त्यसो भएकोले हजुरहरूले चाहिँ यो यात्रामा हामी पनि त्यत्तिकै उत्साहित तरिकाले सहयात्रा गर्न तयार छौँ र हजुरहरूको सहायता विशेष गरेर यहाँहरूको जति धेरै पार्टिसिपेसन भयो र हजुरले जति धेरै साथीहरूलाई रेफर गर्न सक्नुभयो भने हामीले पनि यसलाई अझ निरन्तर गर्ने प्रयास गर्नेछौँ भन्ने कुरा व्यक्त गर्दै पुनः एकचोटि कलश स्टक ब्रोकर नम्बर 74लाई विशेष धन्यवाद ज्ञापन गर्दै म आजको सेसनबाट बिदा हुन्छु। Thank you.